त्यो पहिरो गएको क्या, फार्मतिर जाने बाटो होइन, मेलम्ची जाने मेन रोडमै पहिरो।
अँ, ए ओके।
अनि प्रकाश सरको गाडी जान्थ्यो होला नि लक्ष्मी दाइ, लग्यो भए हुने नि प्रकाश सर।
अनि प्रकाश दाईको गाडी पनि गाडी सबै उही त हो नि, पहिरो गएर बाटो पुरिएपछि के प्रकाश दाईको गाडी चाहिँ उड्ने होइन।
अनि प्रकाश सरले खतरा चलाउनुहुन्छ उता, कता कता चलाएको, विदेश कता कता चलाउनु भएको, त्यस्तो त
ट्राउट चाहिँ खतरा बनायो है, ट्राउट चाहिँ खतरा यादगार खाइयो, माछा ढिँडो खाइयो यादगार।
के हो के हो।
लोकल भात,
कसरी खानुभयो दाइ? फ्राई नै मिठो हुन्छ है दाइ, ट्राउट त फ्राई नै मिठो हुन्छ।
दाइ, लोकल कोदोको ढिँडो हो दाइ।
लोकल कोदो फापर मिक्स ढिँडो, अनि खाना पनि थियो, चामल पनि थियो होइन, कोदो ढिँडो चामल जे खान मन लाग्छ आधी आधी खायौँ हामीले।
थाहा भएर।
अनि के भन्नुभएको रे, ट्राउट फ्राई भन्दा पनि अझ ग्रेभी मिठो हुँदो रहेछ। अब हामीले चाहिँ के आएको थियो, आधी फ्राई गर्नु आधी ग्रेभी गर्नु भनेको थियो होइन। फ्राई ग्रेभी दुवै गर्दाखेरि चाहिँ ग्रेभी नै टेस्टी भयो भन्ने कुरा आयो। फ्राई र ग्रेभीमा ग्रेभी नै टेस्टी भन्ने कुरो
तर
ग्रेभी मिठो हुन्छ, ग्रेभी मिठो हुन्छ।
आयो।
ग्रेभी भातसँग खाना, भुरासँग खाना ग्रेभी मिठो हुन्छ।
झोल र झोल त अनि त्यसपछि ग्रेभी त उसको असलाकै मिठो नि दाइ।
असला भन्दा ट्राउट पनि खतरा मिठो यार, त्यति मिठो ग्रेभी त मैले कहाँ खाएको थिएँ र यार।
असला त असलाको अर्कै टेस्ट हुन्छ, यसको चाहिँ अर्कै टेस्ट हुन्छ, तर यो नि मिठो हुन्छ। टाउको झोल पनि ग्रेभी कि ग्रेभी मिठो हुन्छ।
ट्राउटको खतरा मिठो, खतरा ग्रेभी
5% छ नि मिठो हुन्छ नि त्यो त।
हो त।
त्यो त टाउको, त्यो त टाउकोहरू ढाडहरू चाहिँ टाउको।
542। हामीसँग ओरिजिनल त्यो 5% त त्यहीँ पाइहालिन्थ्यो होइन। हामीले ओरिजिनल अर्को देशी विदेशी माल पनि थियो हामीसँग, हामीले नै लिएर गएको थियौँ। डबल ब्ल्याक थियो, हामी चाहिँ त्यही डबल ब्ल्याक खाइयो। डबल ब्ल्याक खाने थिएँ, 5% खानेले 5 खाइयो। मैले चाहिँ 5 डबल ब्ल्याक।
मलाई होइन, के अरे लक्ष्मी दाइ, त्यो डबल ब्ल्याक के, डबल ब्ल्याकको त्यो कस्तो के त्यो टेस्टै मन पर्दैन क्या, त्यो स्मोकी के त्यो फ्लेभरै मन नपर्ने। मलाई त बरु ब्ल्याक लेभलै ठिक लाग्छ हौ त्योभन्दा त।
तपाईँ नक्कली खानु होला क्या, नक्कली तपाईँ नक्कलीमा पर्नु होला, यतातिर नक्कली पाइन्छ अरे।
पैसा पनि त्यस्तो लाग्छ।
तपाईँ नक्कलीमा पर्नु होला कि हामीले विदेशबाटै उहीँबाट ल्याएको। यहाँ अहिले काठमाडौँमा नि, काठमाडौँतिर होस् इन्डिया होस् जहाँ होस् जे छ्यास छ्यास्ती यतातिर चाहिँ अहिले नक्कलीको चाहिँ बिगबिगी रहेछ के।
प्रकाश सर, तपाईँलाई डबल ब्ल्याक ठिक लाग्छ कि ब्ल्याक लेभल ल भन्नु त, त्यो बोकेर आउनु पऱ्यो नि एक दिन प्रकाश सर सक्नु त।
म खाँदै खान्न, म खाँदै खान्न, म खाँदै खान्न, म 5%
5% बोकेर आउनु, 5% बियरको कार्टुन बोकेर आउनु, डबल ब्ल्याक किन्नु परेन, डबल ब्ल्याक परेन।
म 5% मात्रै खान्छु।
त्यो पैसाले 2 कार्टुन जति आउँछ, 2 दर्जन आउँछन् बियर, त्यही बोकेर आउनुहोस् ल।
अहिले यति राति कहाँ आउने हो, यति राति कहाँ आउने हो?
अहिले भने हो प्रकाश सर भनेको पछि भने के, कुनै दिन, कुनै दिन त भेटिहाल्ला नि यार प्रकाश सरलाई यार, गुरुलाई यार, चेलाले।
सरहरू भोलि चाहिँ कुन कुन फाइनान्समा सर्किट लाग्ला?
ए हो ल, कुरो यहाँ आयो प्रकाश सर। पर्सिबाट के अरे ब्रोकर बन्द गर्ने रे, भएको पैसाले त भोलि त गटङटङ किन्नु पर्यो त।
भोलि फाइनान्स किन्न पर्यो नि गुटुङ टुङ।
अब दुई चार दिनलाई तपाईँहरू सर्किट लाग्ने कुरा उ गरिदिनुहोस् क्या, छोडिदिनुहोस् क्या। पहिला यो मामलाहरू सबै सेटल हुन दिनुहोस्।
प्रकाश सर फाइनान्समा लाग्छ है, अरूमा लाग्दैन, फाइनान्सलाई मतलब छैन है।
यो मामला यो मामलाहरू सेटल हुन दिनुहोस् दुई चार दिन होइन। यो लगानीका सम्मेलन सकिन दिनुहोस्, अनि यो हाम्रो आन्दोलन सान्दोलन सकिन दिनुहोस्। अनि त्यसपछि दुई चार दिनपछि एउटा केही न केही चाहिँ अर्थमन्त्रीबाट, अहिले त अर्थमन्त्रीले भन्दैन भन्दैन, किन भन्दा उनको अर्कै प्रायोरिटी छ। त्यसपछि चाहिँ यो सकिएपछि भोलिपल्ट बेलुकी आनन्दले उनीहरूले खान्छन्। अनि त्यसपछि भोलिपल्ट फ्रेस भएपछि चाहिँ ए मेरो त स्टक लगानीकर्ताहरू पनि छन् है, तिनीहरूलाई नि यसो केही बोलिदिनु पऱ्यो भनेर त्यसपछि बोल्छन्। एउटा हामी आउँदो बजेटमा तपाईँका सबै समस्याहरू सम्बोधन गर्नेछौँ भनेर चाहिँ बोल्छन्। त्यति चाहिँ बोल्छन्, हेर्नुहोस्, त्यति चाहिँ बोल्छन्। त्यो भएर दुई चार दिन अहिले सर्किट सर्किट भनेर उफ्रिनु चाहिँ त्यति उत्तम मैले चाहिँ देख्दिनँ। कुरो चाहिँ यो रह्यो होइन। बाँकी कुरो चाहिँ त
अनि 4 दिनपछि चाहिँ सबै दिन एकै दिन चाहिँ सबैजनाले किन्ने, भोलि पर्सि कसैले नकिन्ने त अनि।
बन्द गर्ने भनेको छैन अरे त, भोलि कि पर्सि त कहिले हो त्यो टिएमएसै बन्द गर्ने भनेको छैन अरे त। आज दिउँसो कसले भन्दै थियो त, आन्दोलनकारीहरूले बन्द गर्ने भनेको छैन।
होइन पर्सि पर्सि ए मेरो लगानीमा आज प्रकाश सर, म त त्यही भएको पैसाले मेरो लगानीमा आइसक्यो।
ए आइसक्यो। के के आयो, के आयो, के लेखाएको छ भन्नु त?
खै पुरै ब्रोकर पर्सिदेखि ब्रोकर बन्द गर्ने रे। अनि तोडफोड भएर के भयो भने हामी जिम्मेवार हुने छैनौँ भनेको छ अरे त्यो पाठक कि के भन्ने, खै त्यो को हो सर, म त चिन्दिनँ।
तोडफोड चाहिँ गर्ने अनि जिम्मेवार को हुन्छ त? गएर तोडफोड गर्ने जिम्मेवार को हुन्छ त?
होइन हामी जिम्मेवार हुँदैन, ब्रोकर आफैले जिम्मा लिनु होला भनेर भन्ले भनेको छ अरे।
गएर तोडफोड गर्ने जिम्मेवार हुन्न भन्नु पाइयो? जिम्मेवारी नै हामी लिन्छौँ भनेर कत्रो कत्रो बम आतङ्क बम विस्फोटको जिम्मेवारी त लिन्छन् आतङ्ककारी समूहहरूले।
अनि
यो हामीले गरे हो भनेर छाती ठुलो भन्न सक्छ।
पुलिसले लट्ठी चार्ज गर्यो फोर्यो भने पनि जिम्मेवार त आफै हुने होला नि फेरि।
त्यो त भोलि बिहान अब त्यो सोल्टी होटलमा त्यो सोल्टी मोडमा भनेको छैन नि, त्यहाँ भोलि बिहान त कतिजनाले खाना बाँकी रहेछ, भोलि बिहान बाँकी।
के हो Prakash sir? Prakash sir, Prakash sir, Prakash sir, अनि मेरो होटलमा त यार मेरो मालिक भएपछि त मेरो होटल भन्न पाइन्छ कि पाइँदैन प्रकाश सर?
तपाईँको होटल चल्ने भयो तर कति चल्छ त्यहाँ।
त्यो त पुरा कतारको राजा आएर बसेको होटल हो यार मेरो त यार, म त बेच्दिनँ नि त अब त।
दुई दिन त एक रात त बस्यो बिचरा, एक रात त बस्यो, त्यो एक रातको 5 लाख त आयो बिचरा, कति आएर 5 लाख त लुगा पक्कै धोएन होला क्या, लुगा धोएन होला के अरे।
ए यार एक रात बस्यो नि, कस्तो कुरा ब्रान्ड भ्यालु हेर्नु न यार।
त्यो एक रातमै पक्कै लन्ड्री सर्भिस लिएन होला के अरे त्यसले, अरू केही एसोसिएट सर्भिसहरू केही लिएन होला, त्यो रुमकै 5 लाख त आयो होइन के आएर त्यो एक रात बस्यो हो।
ए प्रकाश सर, प्रकाश सर, त्यो ब्रान्ड भ्यालु हेर्नु न यार, ब्रान्ड भ्यालु
हजुर। ए त्यो त कसले छैन भने छ त छ त, त्यो त छ भन्ने रहेछ।
कस्तो कुरा गरेको कतारको कस्तो कुरा गरेको प्रकाश सर, तपाईँले यत्रो देश विदेश घुमे अनि एक रात आएर बस्छ, ऊ पो एक रात आएर बस्छ, उसको चाहिँ नि सेक्युरिटी आउँछ, को आउँछ के आउँछ, तिनीहरू पहिल्यै रुम आरमा बस्छन्, कति गर्छन्, त्यहाँ त पुरै 10 दिनदेखि बसिरहेको थिएँ।
त्यो 5 लाख पर्ने रुममा कहाँ बस्छन् त तिनीहरू? 5 लाख त्यो त यो 110 डलरवाला रुममा बस्छन् तिनीहरू त, ती सबै त 110 डलरवाला रुममा बस्ने हुन्। 110 डलरमा।
अनि जे भयो भने बस्नु त बस्यो,
अनि अब ऊ भने प्रेसिडेन्सियल सुइटमै बस्ने मान्छे पर्यो, राजा शेख अमिर हान्थनी।
बस्नु त बस्यो। होइन मेरो भनाइ चाहिँ सोल्टिना किन गयो
तर 5 लाखवाला रुम पनि छवटा चाहिँ बुक भएको थियो है दाजु, छवटा चाहिँ 5 लाखवाला।
अब छवटामा अब उसका ऊ पनि त थिए नि त, अब उसका मन्त्रीका ठुलो अब यो जाने त्यहाँ त जम्मा टोली नै आएको थियो, अब त्यस्तैमा बस्ने अरू नै के
त्यो क्वेसन होइन क्या प्रकाश सर, को कतिवटा रुम गयो भन्ने होइन क्या प्रकाश सर, क्वेसन भने कहाँनिर छ भन्दा नि सोल्टी किन रोज्यो क्या नेपालमा?
सोल्टीको ब्रान्ड इमेज राम्रो छ नि त,
ओ यहाँ हो कि कुरो, यहाँ हो क्या कुरो,
इन्टरनेसनल चेन रिकग्निसन त्यो चाहिँ राम्रो छ क्या सोल्टी।
नत्र त रिजेक्ट हान्थ्यो होला नि त उसले पनि, के अरे हाम्रो के अरे कतारको राजाले पनि त होटलको स्ट्यान्डर्ड मिट गरेन भने।
हान्थ्यो। अब यसको चाहिँ हान्दैन उसले, सोल्टीको इन्टरनेसनल चेन एकदम स्ट्रङ छ कि, एकदम त्यो ल्याभिसको लागि पनि सुट गर्ने गरेर रुम डिजाइन गरेको छ क्या त्यसले, ल्याभिस वर्गको लागि भनेर पनि रुमहरू छ। एकदम।
अहिले हाम्रो वेस्ट, अहिले थाहा छ कि थाहा छैन, वेस्ट इन्डिजको खेलाडीलाई जित्यो नि प्रकाश सर होइन, ती पनि त्यही सोल्टीमा बसिरहेछ नि आज।
ती त ती 50-60 डलर वालामा बस्नु, 60 डलरको त छैन होला, 60 डलरको त छैन होला, 60 डलरको त छैन होला, रुमै छैन होला, कम्तीमा 100 110-15 डलरको त कम्तीको होला।
ल हेर 50-60 डलर ल हेर,
अब तिनीमा बस्ने हुन् तिनीहरू, त्यही नै दुईजना एउटा रुममा सेयर गरेर बस्ने हुन् तिनीहरू। त्यहाँ तिनले खाने पनि होइनन्, गएर बाहिर यहाँ आएर ढाबामा आएर खाने हुन्, बाहिर त्यो बाहिरको पसलहरू छैन त्यहाँ आएर खाने हुन् तिनीहरूले।
ल हेर, ल हेर, ल हेर, ढाबा खाने यार, आफू जस्तै सोचेको छ यार त्यो।
तर तिनीहरूले त खेलाडीले त अब खाना त खाला
नेपालीहरूलाई चाहिँ नि होटल चाहिँ फाइभ स्टार आए पनि होइन, त्यो अफिसले दिन्छ नि कति साथीहरूलाई, कि कति साथीहरूलाई अफिसले दिन्छ, प्रकाश सरलाई पनि पक्कै दिया होला होइन। अनि अब अफिसको पैसा पो खर्च गर्दाखेरि चाहिँ नि फाइभ स्टारमा बस्यो त, आफ्नो पैसा गरेर त सकिँदैन, त्यहाँबाट निक्लेर अनि खाना
दिएकै हो नि। होइन, होटल बुक गर्दा हुन्छ होइन, सुन्नु न, होटल बुक गर्दा हुन्छ, बिल चाहिन्छ। अब होटल 210 15 15 20, म कोपेनहेगनमा बसेको बेला 220 डलरको होटल थियो, 220 डलरको होटल थियो होइन। हामी दुईजना गएको थियौँ, दुईजना दुईवटा रुम लिनु पऱ्यो फेरि। अब अफिसले बुक गरिदिए, अब न एउटैमा नि हुने चिज थियो। अब त्यो गरिदियो, अब ब्रेकफास्ट त्यसैमा भइहाल्यो हेर्नुहोस्, अब त्यो रुममा आइगयो ब्रेकफास्ट। अनि लन्च अफिसमै ऊ भएपछि त्यहाँको मिटिङमा लन्च खाने भइहाल्यो।
ब्रेकफास्ट पनि लागेन, लन्च पनि लागेन। अनि भत्ता दिन्थ्यो चाहिँ यो ब्रेकफास्ट लन्चहरू खाने भने त्यो $220 त होटल अफिसले तिर्थ्यो होइन। अनि त्यसपछि चाहिँ यो चाहिँ नेपाल सरकारको होइन है, यो चाहिँ प्रोजेक्टको भनेको होइन। अनि त्यसपछि चाहिँ अनि भत्ता दिन्थ्यो चाहिँ एक त्यहाँको कति थियो कोपेनहेगनमा धेरै नै थियो, बिर्सेँ मैले, ठ्याक्कै बिर्सेँ। यो दुई तिन पटक गएको, त्यो अर्को अर्को प्रोजेक्ट गएको, कुनमा कति बिर्सेँ, जस 250 220-30 चाहिँ थियो होला क्या कोपेनहेगनको। अब त्यो बचाउनलाई चिन्ता, त्यो त यो त बचाउने भन्यो। बेलुकी डिनर खानु त अब त्यो होटलमा खाइएन,
त्यो त बच्चा लगाएर फेरि यार सेट दिनु छ त्यसको त, त्यसको
होटलमा कहिले खाइएन, त्यो डिनर कहिले खाइएन होटलमा।
ऊ नेपाली ठ्याक्क टिपिकल नेपाली के।
बाहिर अनि बाहिर गएर उता गएर होटल उता गएर सस्तोमा, सस्तो त्यो त अभियसली सस्तोमा गइयो, खाइयो आइयो।
सस्तोमा भन्नु न।
अब सस्तो भने जे भने नि त्यहाँ त महँगो महँगै लाग्ने हो के अरे। अब त्यो कोपेनहेगनमा त महँगो महँगै लागेको थियो मलाई त खानेकुरा त। अब बियर पनि महँगो महँगै लाग्यो, $8 कति लिन्थ्यो, यत्रो पिक्चर भरि ल्याइन्थ्यो। अब त्यो भरि त्यो उचाल्नै नसक्ने।
मलाई एकचोटि फसाएको छ नि यार, के अरे प्रकाश सर, तपाईँलाई भएको छ कि भएको छैन? अब एउटा चाहिँ नि यस्तै 5 स्टार होटल दिइदिइहाल्यो अफिसले, गएर बसिहाल्यो है। यसो हेरेको यार कोठैभित्र मिनी बार छ, फ्रिज खोलेको पुरै बियरै बियर छ है, 5% जग फ्रुट्स थियो होइन पुरै के। अझ त्यो सानो सानो गरी हुस्की पनि त्यो सानो सानो बोतल कि मिनिएचर बोतलका त्यो डङ्का डङ हान्यो भएर त त्यसको त बिल आउँदो रहेछ।
सब बजाइदिनु त आउँछ त, त्यसको बिल आउँछ त।
फसेँ नि म यार, राम्रो फसेँ, टोपी लगाइदियो।
बरु आफूले लगेर त्यहीँ लगेर राख्ने, आफूले लिएर गएर फ्रिजमा राखेर निकालेर खाने। अब मानिलिउँ फेरि त्यहाँ चाहिँ रेड लेभल मिनिमम लेभल चाहिँ रेड लेभल राखिदिएको छ भने त्यहाँ लगेर चाहिँ यो ओल्ड दरबार लगेर चाहिँ राख्न पाइँदैन क्या। त्यो रेड लेभलभन्दा माथि नै राख्नुपर्छ क्या आफैले लगेर राख्दा पनि। त्यो आफैले किनेर बाहिरबाट किनेर लगेर राख्दा नि त्यो ऊ चाहिँ राख्न पाइन्न, यो ओल्ड दरबार राख्न पाइन्न क्या। उसले चाहिँ मिनिमम रेड लेभल त्यहाँ सबभन्दा सस्तो रेड लेभल राखेको छ भने त्योभन्दा सस्तो लानु पाइन्न क्या। कुरो त्यो छ हेर्नुहोस्। अनि अब त्योभन्दा बरु बियरले 5% गरेपछि त ढुक्कै त्यहाँ राख्ने ट्युबरकै हो, कोपेनहेगन राख्ने त ट्युबरकै हो, ट्युबर कोपेनहेगनकै हो होइन, सिन्स 1842। अनि बियरै ल्याइदियो, आनन्दले चिल्ड भएर बस्या हुन्छ, त्यही बजायो बस्यो, त्यही बजायो बस्यो। कुरो चाहिँ त्यो। तर जेनरली बेलुकी त बाहिरै खाइन्थ्यो, साथीहरू नि अरू देशका साथीहरू नि हुन्थे नि, अरू देशका साथीहरू नि हुन्थे, कालेहरू हुन्थे। अहिले जाऊँ न, let's go to the downtown Prakash, let's go भन्थ्यो। एउटा काले थियो, let's go भन्थ्यो, ओके ओके let's go त्यस्तो हुन्थ्यो। त्यो हुन्छ नि त्यस्ता ती साधारण कुरा भए। तर लक्ष्मीजी भनेमा त क्रेटा जान्थ्यो त, त्यो भोटे चौर कि के चौर त तामाङ चौर कि त गइहाल्थ्यो त क्रेटा त।
मैले भने होइन के अरे लक्ष्मीलाई।
होइन जान्थ्यो दाइ, त्यहाँ बिचमा पहिरो खसेर छ क्या दाइ, पहिरो खसेर अरू गाडी त पहिरो खसिसकेपछि त कहाँबाट जान्छ दाइ?
ए हो र? त्यो पहिरो खस्ने त्यो ओह्रालो नलाग्दै अझ कस्तो राम्रो ठाउँ छ एउटा यो कुखुराको भाले खाने ठाउँ है। त्यो डाँडामा पुगिसकेपछि त्यो यो बजार यहाँबाट सुरुमा गयो होइन, त्यहाँ सानो बजार आउँछ, त्योभन्दा पनि अझ माथि गइसकेपछि त्यहाँ एउटा ठाउँ आउँछ क्या, त्यो ओह्रालो झर्नु अगाडि के, ओह्रालो झर्नु अगाडि हो, त्यहाँनिर एउटा राम्रो ठाउँ छ क्या बस्ने, बसेर खाने ठाउँ, यस्तो राम्रो।
त्यो चार तले बिल्डिङ होइन दाइ?
हो त्यही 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 हो हो।
ए दाइ त्यो मैले
अनि त्यसमा टर्की पनि राखेको छ क्या त्यसले, टर्की कि अस्ट्रिच के पनि राखेको छ, टर्की नै हो के अरे, त्यो बाहिरै देखाएर राखेको छ होइन। म जाँदा थियो, अब अहिले त छ कि छैन थाहा छैन, मऱ्यो कि। अब त्यही बसेर फर्किनु हुन्थ्यो नि त, त्यहाँ कस्तो राम्रो कुखुरो खुवाउँछ, चार पाँचजना चाहिन्छ कि एउटा कुखुरो सक्नलाई। म एक्लै गएर कहिले कहिले दुईजनासँग गइन्छ, अब त्यो एउटा कुखुरा आँटै गर्न सकिन्न कि।
हेभन हिल
के हो यार यो बुढेसकाल लागेको यार। दुईजना, म चाहिँ दुईजना, मेरो साथी र मैले त एक दुईजनाले सक्दैन कुकुरो।
त्यो मैले फेसबुकमा फोटो हालेको छु, हेर्नु त, त्यही तपाईँले भनेको र मैले हालेको फोटो एउटै हो ठाउँ।
कहाँ हाल्नुहुन्छ, कहाँ हाल्नु भएको छ?
फेसबुकमा हालेको छु, लक्ष्मी प्रसाद नेउपाने हाल्नु न, आइहाल्छ नि त्यहाँ।
ल भन्नु।
कमल सरकोमा।
प्रकाश सर, दुईजनाले कुखुरा खानै नसक्ने?
अँ म सक्दिनँ।
सकिँदैन सकिँदैन, हामीले त हामी पाँचजनाले खाइसकेनौँ एउटा।
कहाँ सकिँदैन?
अनि
के ताल हो यार त्यो चाहिँ नि यार। खोइ हामी त दुईजनाले भ्याइदिन्छौँ यार, कराक कुरो यार। यो बुढाहरूसँग जान हुँदैन, ए होइन, जान त यस्तै बुढाहरूसँग जानुपर्छ यार। दारू चाहिँ बुढाहरूलाई खुवाउने, कुखुरा जति आफूले अलिक धेरै खाने क्या नि।
बुढाहरू धेरै खाने, ट्यान्न खाने बुढाहरूले खाइसक्नु।
हो ल, प्रकाश गएर लक्ष्मी प्रकाश दाइसँग सरसँग जाने हो ल।
होइन, मैले त साँच्चै भने मलाई त त्यहाँ गएर कुखुरै खाने भनेको नि, चारजना गयो भने मलाई दुई पिस भयो, दुई पिस राम्रो कुरा र भातसँग भातै खाने बेला परेर बिताउने।
अब दुई पिस खाएपछि नसक्ने, बरु सलाद मागिहाल्छन्, के अरे ग्रिन सलाद ल्याउनु न मलाई
अनि सलाद माग्ने, सलाद माग्ने, भातसँग चाहिँ झोलसँग, कुखुराको झोलसँग भात चाहिँ अलिकति खान्छु त्यति हो।
थाहा छ मलाई। झोल खाइहाल्ने, चोक्टा आदि म खाइहाल्छु। ल ल
अब चौटा छोटा जे जे खानुहुन्छ, टाउको साउको जे
ल प्रकाश सर, अनि पैसा चाहिँ आधा आधा हाल्ने, प्रकाश सरसँग घुम्न जानुपर्ने भयो नि जाएको नि।
हाल्नु पर्दैन हो, कहिले यसो जति छ त्यति निकालेर दिए हुन्छ। त्यस्तो आधा आधा भनेर तुलो लिएर, तुलो बिसौली त्यो काँटा लिएर हिँड्नु पर्दैन, त्यो तुलोलाई काँटा लिएर हिँड्नु पर्दैन क्या नाप्ने, त आधा त धार म बिसौली त्यस्तो भन्नु पर्दैन।
ए थुक्क म नारायण प्रकाश सरसँग हिँड्दा पनि के चाहिँ नि पैसा यार उस गर्ने भने होइन।
जोसँग यसो निकालेर दिए भइहाल्यो, जोसँग जति छ त्यति निकालेर दिए भइहाल्यो त। अब त्यहाँ छैन भने छ भने छ, छैन भने
गुरुसँग हिँड्दाखेरि चेलोले पैसा निकाल्यो बेइज्जतै हुन्छ नि प्रकाश सरसँग हिँड्दा त।
अनि ए त्यस्तो छ भने छ, छैन भने छैन, सिधा कुरो।
प्रकाश सर
पैसामा गुरु चेलो भन्ने हुँदैन नि, पैसामा गुरु चेलो भन्ने हुँदैन, विद्यामा हो गुरु चेलो भन्ने हो नि, विद्यामा, दिव्य ज्ञानमा हो गुरु चेलो हुने, पैसामा कहाँ गुरु चेलो हुन्छ?
हुँदैन सर। होइन गुरुले म तिर्छु, म तिर्छु, त चुप, त चुप भनेपछि त अनि चुप लाएर बस्नु पऱ्यो नि, त्यो खाएर हुन्छ नि सर।
के हो गुरु?
के अरे एक दुईजना मेरो त एकजना गुरु त्यस्तै।
उनले वाल्मीकिले लिए त, त्यो रामले लगेको गुरु दक्षिणा लिए त वाल्मीकिले? ल भन्नुहोस्, ए लिए के अरे, लिए के अरे? ल यसको रामायणको ज्ञाता आउनुहोस् त। त्यो रामले लिएर गएको थिए त्यो गुरु दक्षिणा वाल्मीकिलाई होइन। एक फेर के मैले ठ्याक्कै बिर्सेँ क्या, अब कुन बेला कहिले पढा हो, अब एक कम भयो भने हो कि यो बढी भयो भने हो कि म लिन्न भने हो कि के हो, एउटा डाइलग चाहिँ दिएको थिएँ वाल्मीकिले त्यहाँ। अब के होला ज्ञाता आउनुहोस् त, एउटा रामायणको ज्ञाता आएर यो चाहिँ क्लियर गरिदिनु त। कुरो चाहिँ यो पैसाको कुरो गुरु चेलो बाहेक यो दिव्य ज्ञानहरूमा पैसाको कुरो हुँदैन। हेर्नुहोस् सज्जन ब्रदर, त्यो दिव्य ज्ञानमा एकदम बराबर निशुल्क पाउने हो दिव्य ज्ञान भनेको। अर्को ज्ञान अब जुन समसामयिक विषयको एनालिसिस, त्यो पनि निशुल्क, विशुद्ध निशुल्क पाइने चिज हो। तर जहाँ यो सेयरको यस्तो पैसाको कुरा आउँछ त्यहाँनिर चाहिँ गुरु र चेला भन्ने हुँदैन क्या, we all are same भन्ने कुरो त्यो रह्यो। आजको दिव्य ज्ञान नि यही भयो, we all are same.
तपाईँको त मैले लेख्न छोडेको छु है प्रकाश सर, घडीको सुई उल्टो चलेको छ अहिले तपाईँको।
होइन होइन, अहिले त्यस्तो एनेक्समा राख्ने खाले आएको पनि छैन, पुरेकै छैन एनेक्समा।
अब कहिलेदेखि म अहिले लेख्दिनँ तपाईँको घडी पहिला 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 घडीको सुई उल्टो चल्नु पऱ्यो क्या तपाईँको। कहिले सर्वोत्तम बनाएको छ, कहिले चाहिँ एचआरएल बनाएको छ।
होइन, एनेक्समा राख्ने खाले फुरेकै छैन क्या, फुरेकै छैन,
छैन त्यो अहिले पुरै पनि नराख्ने अहिले प्रकाश सर। तपाईँको अलिकति त्यो के अरे गरा दशा काटेर त्यो राहु केतु कता कता भाग्छ रे, त्यो अलाइ।
त्यस्तो छैन हो त्यस्तो। मेरो आजको दिनसम्म
सही भन्नुभयो सञ्जय सर, सही भन्नुभयो। प्रकाश सरको ग्रह दशा काट्नुपर्छ
ल
अनि बल्ल हुन्छ, नत्र तपाईँ सधैँ उत्तानो हो प्रकाश सर।
आजको दिनमा नि मैले भने मिलिरहेको छ, आजको दिनमा नि मैले भने मात्रै मिलिरहेको छ आजको दिनसम्म।
हुन्छ बुढ्या, सधैँ उत्तानो पर्नु भएको छ तपाईँ, थाहा छ नि।
ल हेर नि, ल हेर नि, हेर नि,
सेटअप भन्नुहुन्छ खालि ब्याङ्क फिनिस भनेपछि तपाईँ सधैँ उत्तानो हो।
हामीले हाम्रोले सर्किट हाने हाने छ हाम्रोले, हाम्रो स्टोरले
तपाईँले जहिले ब्याङ्क फिनिस भन्नुभयो नि बिएफआई, तैँले देख्नु तपाईँ फिनिस आफै। बिएफआई फिनिस भनेपछि तपाईँ पनि फिनिस।
ब्याङ्क फिनिस भने हामीसँग ब्याङ्क फिनिस, बिएफआई फिनिस भने ब्याङ्क होला नि त हामीसँग नि, के तपाईँहरू जति छैन होला, हामीसँग होला नि ब्याङ्क, तपाईँहरू जति किता त होला नि।
तपाईँले त प्रकाश सर तपाईँले त चारवटै बिएफआई यो त्यो भन्ने होइन, चारवटै बिएफआई फिनिस भने हो तपाईँले।
सही भन्नुभयो सञ्जय सर, हो हो।
मलाई थाहा छ क्या, थाहा छ कसले के बोल्यो भनेर मलाई प्रकाश अरूले मलाई थाहा।
अनि फिनिसै त छ त, अनि कौन सा कसले के हो आकाश छुन पुगेको छ त अहिले सबै स्ट्यान्डर्ड चार्टरै त्यत्रो राम्रो रिपोर्ट आएको त फिनिसै छ 517मा
अनि कस्तो के अरे फाइनेन्स कसरी फिनिस बढिरहेको छ, डबल हानिसक्यो खालि चाहिँ नि। माइक्रो फाइनेन्स कति छ, कतिवटा ट्रिपल भइसक्यो।
होइन, मैले कमर्सियल ब्याङ्क भनेको क्या, बिएफआई भने त्यसमा चाहिँ मेन इम्फेसिस कमर्सियल ब्याङ्क भने त बिएफआई नै
होइन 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 त होइन प्रकाश सर,
हेर्नुहोस् न सर,
भनेको थिएँ।
तपाईँले सम्पूर्ण बिएफआई भन्नुभयो।
गुराँस हेर्नुहोस् त, गुराँस 700 कि 600मा आएको गुराँस हेर्नुहोस् त, 1901.5 रुपियाँको।
होइन होइन होइन, भन्न त मैले बिएफआई भने, तर मेरो फोकस चाहिँ कमर्सियल ब्याङ्कमा थियो।
मान्छेले गुराँस बेचेर
होइन,
सोधेको थिएँ तपाईँलाई,
उहाँ चाहिँ के मर्सिडिज के कार किनिसक्यो।
प्रकाश सरलाई बकाइदा सोधेको थियो, सर यो बिएफआइस भनेको तपाईँले ब्याङ्क मात्र भन्नु खोज्नु भए भनेको यो ब्याङ्क मात्र होइन, यो डेभलपमेन्ट, फाइनेन्स, माइक्रो फाइनेन्स सम्पूर्ण बिएफआइस भन्नुभयो होला तपाईँले।
अब सस्टेनेबल ग्रोथको लागि त सबै त्यो बिएफआई नै हो। सस्टेनेबल ग्रोथ चाहिँ अब अहिलेलाई टेम्पोररी स्विङ चाहिँ फाइनेन्स र उसमा माइक्रो फाइनेन्समा आए पनि
थर्ड क्वार्टर आउँदाखेरि फिनिस, थर्ड क्वार्टरको रिपोर्ट। यहाँ सुन्नु न प्रकाश सर, तपाईँले त के भन्नुभएको थियो भने थर्ड क्वार्टर रिपोर्ट नआइन्जेलसम्म बिएफआइस कुनै पनि बिएफआइस एक बढ्दैन, दुई बढ्दैन, तिन बढ्दैन भन्नुभयो होला।
अनि बढा छैन नि त, बढा छैन नि।
तपाईँको वर्डै यही। तर चाहिँ तपाईँको बढा छैन अरे। अब फेरि फाइनेन्स डबल भइसक्यो, कतिवटा कतिवटा के के माइक्रो फाइनेन्स कहाँ पुगिसक्यो।
हो सर, हो, एक्ज्याक्टली।
होइन, अब त्यो फाइनेन्समा कुनले आएर त्यो खेल्यो, अब कुनले आएर खेल्यो त्यसलाई बढा भन्छ।
तपाईँको त घडीको सुई उल्टो चलायो क्या प्रकाश सर अहिले।
अब त्यस्तो त आज फाइनेन्समा खेल्ने मान्छेले भोलि अर्कोमा खेलिदिन्छ, अब तपाईँ त्यसैको पछि लागेर जानुहुन्छ, भोलि पर्सि अर्कोमा खेलिदिन्छ। ल यो भने त तैँले त भन्दै भनिनस्, तैँले त यो त भन्दै भनिनस् भनेर नभन्नु न, तैँले त सर्वोत्तम भन्दै भनिनस्, तैँले त फलानु शिवम त भन्दै भनिनस् भने अब कुन दिन तिनीहरू ठोकिन्छ कहाँ पुग्छन्?
सर्वोत्तम 1500मा किन्छु भन्ने को हो फेरि?
है त्यो त पुगेपछि किन्ने छु भनेको छु त। म पनि त पुगेको, म पटनामा उभिरहेको छु क्या सज्जन बाबा, म पटनामा उभिरहेको छु।
घडीको सुई उल्टो क्या, घडीको सुई उल्टो।
काठमाडौँबाट त्यो दिल्लीको ट्रेन छुट्छ, त्यो सर्वोत्तमको ट्रेन छुट्छ। तपाईँहरू काठमाडौँबाट चढेर अब कहाँ कहाँबाट चढ्नुहुन्छ चढ्नुहोस्, म चाहिँ पटनाबाट ट्याक्क 1500मा क्याच गरेर अनि दिल्ली पुग्दा 3000 हुन्छ, 2500 हुन्छ।
तपाईँलाई बिहार लैजान्छ है, बिहार।
यस्तो पाराले पन्त सर तपाईँ चाहिँ रेल छुट्छ है, रेल छुट्छ यस्तो पाराले।
अरे बस्छु त मैले बस्छु भनिरहेको छु त, पटना रेलवे स्टेसनमा बस्छु त मैले भनिरहेको छु त, पावर सहित बस्छु त म त्यहाँ।
मान्छेले ओमाटो किनिसके, जिएल बिएसएल बेचेर तपाईँ अब त्यही पटना भन्दै बसिरहनुहोस्।
हो, अब जिएलबिएसएलको पैसा त यतै आउँछ नि त, जिएलबिएसएल नाफा गरिसके मान्छेले होइन
ओमाटो किनिसके बुढा, ओमाटो इलेक्ट्रिक कार ओमाटो,
कि होइन? तैँले सबैले किनेको छैन, जिएलबिसिएल किन्नेको पैसा नि नाफा खाइसके, तिनले जति नाफा त कसैले खाएनन् होला, तिनले र हाथी जति वालाले त यो
उहाँ ओमाटो मात्र फेसबुकमा हालिसक्यो, तपाईँ अब यिनले यिनले भनेर बस्नुहोस्।
होइन, हामी नै हालौँला नि, हाम्रो पनि पालो आउँछ नि।
अनि प्रकाश सर अहिलेको हट टपिक एउटा सोधौँ तपाईँलाई? हट टपिक एउटा सोधौँ प्रकाश सरको?
भन्नु न के के
ल दिव्य के अरे इन्साइट, पहिला पहिला जस्तै भन्नु पऱ्यो, over to you Prakash sir भनेर भन्नु पऱ्यो है। यो टपिक हेर्नु त प्रकाश सर, यसको बारेमा भन्नु त।
आन्दोलन आजको आवश्यकता कि फट्याङ? मेरो त छैन, कमेन्ट छैन खास त्यसो। म यस्तो चिजमा कमेन्ट गर्न चाहन्न।
अब हट टपिक यही हो प्रकाश सर, ल सुनौ तपाईँको। अब
म यस्तो चिजमा म कमेन्ट गर्न चाहन्न। मलाई चाहिँ त के सोध्नुहोस् भने भगवान् विष्णु ठुलो कि भगवान् ब्रह्मा ठुलो भनेर सोध्नुहोस्। तपाईँले सोध्नुहोस् मलाई द्रौपदीको साडी कति मिटर लामो थियो जति तान्दा नि नसकिने, त्यो सोध्नुहोस् मलाई। हेर्नुहोस् कति मिटर लामो थियो सोध्नुहोस्।
तट बुढा यार के के भन्छन् यार राति राति यार, साडी तान्ने कुरा गर्छ यार।
मैले ताने हो, दुशासनले ताने होइन, मैले ताने हो। कस्तो कुरा गरेँ, मैले ताने छु त्यो साडी, कस्तो कुरा गरे हो, दुशासनले ताने होइन, देख्नु भएन, सारा संसारले देखाएको छ। मैले तानेको छैन के अरे। कति लामो मैले सोधेँ त कति लामो थियो त्यो साडी, कति मिटर लामो थियो जति तान्दा नसकिने भन्ने मैले मेरो क्वेसन चाहिँ त्यहाँनिर। अनि हनुमान कतिका बलिया थिए जुनले उनले त्यो एउटा त्यो ऊ ल्याउनु पर्ने एउटा बुटी ल्याउनलाई पहाडै उठाएर ल्याइदिने, एउटा पहाडै उठाउन सक्ने कति बलिया थिए हनुमान, त्यो सोध्नुहोस् मलाई, हेर्नुहोस्, त्यो सोध्नुहोस् मलाई, हेर्नुहोस् सज्जन बहादुर, यदि दिव्य ज्ञान चाहिएको छ भने।
अनि त्यो के अरे ल त्यो भन्दा नि मलाई चाहिँ नि के अरे यो के अरे यो तनहुँको पानी खाएको यो पन्त बाजे जवानीमा कस्तो थियो होला, त्यो चाहिँ कतिको बलवान थिए कतिको,
अब त्यो होइन, अब तनहुँको जिल्लाको कुरा आएपछि अब सुन्नुहोस्, जिल्लाको कुरा आएपछि अहिलेको हट जिल्ला भनेको इलाम हो।
त्यो चाहिँ सोध्नु मन लाग्छ क्या प्रकाश सर।
इलाममा 57% मतदान भयो। त्यो कुरो बुझ्नुहोस्,
को विन हुन्छ पन्त सर भन्नुहोस्, भन्नुहोस्, को which one?
सुन्नु न पहिला। अब तपाईँले हट टपिकमा कुरा गर्नु छैन।
घडीको सुई उल्टो चलायो जुन भन्छ त्यही हार्छ।
57 अब पाउनु म बाजी लाउँछु त 57% पख्नु न पख्नु,
तपाईँ उद्धान हो है, तपाईँ उद्धान हो, तपाईँ काम छैन।
ल ल बाजी बाजी ल बाजी हालौँ, ल बाजी।
57% म पख्नु न, मैले भनिराखेको छु पख्नु न। 57% मतदान भयो, सुसम्पन्न भयो। एक ठाउँमा मात्रै सानो प्रब्लम आयो, त्यो चाहिँ अन the spot solve भयो, कुरो सकियो। 57% मतदान भएपछि अब इलाममा चाहिँ कसले जित्छ ल भन्नुहोस्। अब तपाईँहरूको यो होमवर्क
ल ल लिटो लिटो 10 फिता बाजी थाहा पन्त सर, ल लिटो 10 फिता।
होइन, म त यस्तो प्रकाश
अब तपाईँहरू यो होमवर्क चाहिँ मैले तपाईँलाई दिएँ। ल अब यसै छ कसले जित्छ, अब के कारणले जित्छ त्यो पनि भन्नुहोस् न।
त्यो मलाई ग्यारेन्टी
मलाई त्यो चाहिँ म टिपेर राख्छु, मसँग यहाँ कलम र कापी यहीँ छ छेउमै छ, म टिपेर राख्छु। यो चाहिँ यो फलानुले यो जित्छ भनेको छ, फलानुले यो जित्छ भनेको छ, म टिपेर राख्छु।
ल ल ल ल सर, ल लिटो बाजी छापौँ लिटो।
भोलि नै फेरि भोलि बेलुकीसम्म यसको रिजल्ट सार्वजनिक हुन्छ फेरि भोलि बेलुकीसम्म। किन भन्दा आज राति 10-11 बजीसम्म सबै ब्यालेटहरू आइसकेका हुन्छ, सरमुखामा आइसकेका हुन्छ, अनि भने त्यो गर्ने ठाउँमा आइसकेका हुन्छ केन्द्रमा। अनि त्यसपछि आज राति नै यसो उ गरिसकेका हुन्छन्, अनि सुरु गरिहाल्छन्। अनि त्यसपछि त यो त थोरै पनि छन्, ल रुख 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 भने यसो देखा जस्तो गर्छ, रुख भन्छ, यसो ल सूर्य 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 भन्छ, देखाउँछ सूर्य भने यसो सर घुमा त 1 मिनट लाग्दैन एउटा गर्नलाई, 1 मिनट लाग्दैन। अब कसैले चाहिँ अब त्यसै न्यु खोज्नेहरू चाहिँ हुन्छन् नि, आफ्नो भोट कम हुँदै गएपछि न्यु खोज्नेहरू, ती राजनीतिक दलका ती पार्टीका प्रतिनिधिहरू आफ्नो भोट आउँ त मरिगयो भन्दैन, घन्टी पनि मरिगयो भन्दैन, अर्को कुनै पनि के मरिगयो खालि रुख र सूर्य मात्रै भन्छ भनेपछि अनि त्यसपछि न्यु खोज्न थाल्छन् तिनीहरूले चाहिँ, न्यु खोज्न थाल्छन्, ए हुँदैन भन्छ, के भन्छ के भन्छ।
तपाईँ भन्नु त प्रकाश सर कसले जित्छ? ल रुख र सूर्य चैट, त्यसो भए रुख र सूर्य चैट त्यो बुझिसकेँ मैले। तपाईँले मलाई थाहा छ कसले जित्छ भने तपाईँले जसलाई सपोर्ट गर्नुभएको
मैले कसले जित्छ भनेको छु मैले, के हो यार सचन भन्दा तपाईँले, मैले कसले जित्छ भनेको छु
छ, तपाईँले जसलाई सपोर्ट गर्छ त्यही।
मैले भने हुने त्यो हो मतदान, किन भन्दा म मतदान अधिकृत थिएँ क्या कुनै बेलामा, मतदान अधिकृत त्यो भएर मैले एउटा चुनाव पनि उ गरे हो कुनै बेलामा। अनि तर सानो त्यो पहिलाको बेलाको, अहिलेको त
मतगणना सुरु भइसक्यो हो प्रकाश सर? मतगणना सुरु भइसक्यो हो र?
अब अहिले भएको छैन, अहिले भरे 10-12 बजीसम्म त ल्याउनु पर्यो नि इलाममा नि गाउँबाट, तर सबै ठाउँबाट मोटरबाटै जाने छ अरे होइन। मैले बिहान निर्वाचन आयुक्तकै कुरा सुनेको के, आज बिहान आएको थियो नि त 6 बजी 6:30 बजी निर्वाचन आयुक्तले के कस्तो छ भनेर भन्दै थिए क्या, त्यहाँ उसले सोध्दै थियो यो हाम्रो रवि लामिछानेको दाइले क्या।
त्यहाँ काङ्ग्रेस चाहिँ फिनिस हो है, काङ्ग्रेस चाहिँ फिनिस हुन्छ है प्रकाश सर।
अब त्यहाँ अब हाम्रो त्यो छोरो नेमाङले अलिक कच्चा कच्चै छ, अब छोरो नेमाङको भोट उसले काटिदिनु होला, घन्टीले जाने होला।
तपाईँ भन्नु न कसले जित्छ अनि हामी
छोरा नेमाङ म भन्दिनँ, मलाई आफ्नो मलाई तनहुँमा त मलाई उसले जित्छ, भट्टराईले जित्छ जस्तो लागिरहेको थियो, गोविन्द भट्टराईले जित्छ जस्तो लागिरहेको थियो, अर्कोले टप्काइदियो, हाम्रो उसले बाग्लेले टप्काइदियो। मलाई त गोविन्द भट्टराईले नै जित्छ जस्तो लागिरहेको थियो। तर
यहाँ कराएर क्लब हाउसमा हुँदैन यस्ता यो भगराका भन्दै थियो, त्यहाँ चाहिँ पानी खाइदियो।
होइन, गोविन्द भट्टराईले नै जित्ने ऊ थियो, त माहौलै अब त्यो घन्टीको माहौल, चितवनको हावा पुगिहाल्यो तनहुँमा।
त्यहाँ त होइन, त्यहाँ त त्यो त्यहाँ त संसार लागेको थियो यार, माओवादीका के अरे चाहिँ काङ्ग्रेसका संसार।
चितवनको अहिले पनि लागेको छ नि, अहिले नै अहिले भए इलाममा कम्ती छन्, सबै नेता त्यहीँ त छन् नि, सबै बेलुकी अहिले त सब हानेर बसिरहेका छन्। अब सब तिनले हान्ने त्यही ब्ल्याक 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 के ओल्ड दरबार ब्ल्याक चिम्नी त्यही हान्ने त हो नि तिनले। अब रेड लेभल त कसले दिने हो तिनलाई, त्यो जितेपछि दिने हो नि रेड लेभल, हारे यत्तिकै प्रचार गरेर कसले दिन्छ रेड लेभल? तिनले हान्ने त्यही ओडी उनी हो, ओडी ओल्ड दरबार ब्ल्याक चिम्नी। अनि that is equally good,
black chimney दामी छ त यार प्रकाश सर, कस्तो हेभी यार black chimney.
that is equally good क्या हो, that is equally good
red level भन्दा म त रेड लेभल भन्दा 3 गुणा राम्रो लाग्यो ल।
हो that is साँच्चै मलाई पनि त्यसलाई त्यसको चाहिँ ब्ल्याक चिम्नी टेस्ट जुन छ नि, chimney taste that is really good क्या, त्यो ब्ल्याक लेभलको टेस्ट आउँछ क्या।
रेड लेभल भन्दा है ब्ल्याक लेभलको चाहिँ हाराहारीमा पुगेको छैन, रेड लेभल भन्दा चाहिँ त मिठो छ।
होइन, ब्ल्याक लेभलको त्यो चिम्नीको टेस्ट अलिकति फरक हुन्छ होइन। अब रेड लेभलको चाहिँ त अब हाम्रो अर्को साधारण ओडी जस्तै जस्तै हो अलिकति त्यो।
तपाईँ 5% वालालाई के थाहा छ यार, बरु यार तपाईँ कुरा
पहिला त खान्थ्यौँ, पहिला खान्थ्यौँ होला नि।
गफै हान्ने यार, गफ धेरै यार। बरु लक्ष्मी दाइले भने पनि हो।
होइन, लक्ष्मीले त आजै खाएर अहिलेसम्म वर्णनै गर्न सक्नुहुन्छ होला नि त आज कि हिजो।
अब पहिला तपाईँसँग जिबिएल थियो होला, साहस थियो होला, त्यतिखेर त्यसको फन्डामेन्टल राम्रो आउँछ भनेर कराउनु भएको थियो होला। अहिले छैन, तपाईँ चुप लगाएर बस्नु कि नबोल्नु कि।
तर मसँग केही चिजहरू छन्, जुन तपाईँहरूले लुकाएको छ, तपाईँहरूले देख्नु भएकै छैन, तपाईँको आँखाले देखेकै छैन, मेरो आँखाले देखेको छ, नाफा पनि भइरहेको छ। एउटा सल्टाएँ है, एउटा सल्टाएँ, 5-7 लाख आयो, त्यो नि आयो। अब धेरै दिन भएको थियो नोट नआएको, नाफा नभएको धेरै दिन भएको थियो, 5-7 लाख आयो, त्यो सल्टाएँ। अनि त्यसो अर्कोमा यसो जाल थापेको छु, अब जाल चाहिँ अलिअलि पर्न लाग्छ, भुराभुरी परेको छ, अलि ठुलो एउटा सहर छिर्यो भने त्यसलाई नि फिनिस गरिदिन्छु त्यस।
त्यो प्रकाश सर, प्रकाश सर, प्रकाश सर, त्यो अलिक उस भयो कि तपाईँ नढाँटिकन मुटुमा हात राखेर भन्नु, यो गएको 2 वर्षमा तपाईँले ट्रेड लिँदाखेरि ओभरअलमा फाइदा भएको छ कि घाटा भएको छ?
होइन, मैले यो वर्ष त मलाई लागेको, मलाई यो वर्षमा लागेको भनेको खालि तिनवटा उसमा मात्रै लागेको छ मलाई यो वर्षमा।
दुई वर्षमा। अनि तपाईँको के घाटै भएको छैन अरू?
एउटा शिवममा लागेको छ।
अरू घाटै भएको छैन तपाईँको ट्रेड?
घाटा हुने गरेर ट्रेड मैले गरेको छैन, भाउ घटेको छ तर मैले ट्रेड गरेको छैन, भाउ घटेको छ।
ट्रेड गरेको छैन।
बुढाले नबेच्ने बेलासम्म घाटै होइन।
मैले किनेको स्टकको भाउ घटेको छ तर मलाई चाहिँ त्यो ट्रेड गरेको छैन। त्यो स्टक जो नाफा भएको छ त्यो चाहिँ मैले ट्रेड गरेको छु। मलाई शिवममा सर्लक्क 502बाट 520मा किनेर सर्लक्क 602-3मा मैले तल हो एक फेर, यो यही रनको हो, बिचको कुन रनकोमा। अनि त्यसपछि अर्को एउटा स्टक छ होइन, सर्लक्कै पारे हो त्यो पनि, भने तिनवटा नाफा भयो। अरू चिजको अब कतिको भाउ घटाएको छ।
के अरे सर्वप्रथम होल्डै गरेर हो प्रकाश सर अहिलेसम्म पछि गएर
अब मेरो अब एभरेस्ट घटा छैन, अब स्टार चार्टर घटा छैन होइन, अब अलिअलि घट्ने भने
पैसा कहाँ सोधेको चाहिँ कुरा गर्छ यार प्रकाश सर।
अलिअलि घट्ने, अलिअलि घट्ने भने ठिकै हो, तिनीहरूको के चिन्तै भएन।
सर्वप्रथम।
अलि बढे बढ्छ, घटे घटेन भने 20% आइहाल्छ भने ढुक्कै छ। त्यसमा बढ्यो भने अझ बढ्ने ठाउँ धेरै छ, धेरै छ बढ्ने ठाउँ। अब त्यो चाहिँ टाइमले बताउला, नभए अब त्यसमा चिन्तै भएन। मेरो एउटा त्यसैमा हो अलिकति ब्याङ्कमा भनेको। अब त्यो नाफा मलाई नाफा छ एभरेस्टमा आजको दिनमा नि मलाई कति नाफा, मेरो एभरेस्टको त्यो बोनस सेयर त्यो समायोजन गरेर त मेरो वाक कति कम छ, कति कम छ, 463तिर छ वाक, 463 छ एभरेस्टको। तर म बेच्दिनँ क्या त्यसलाई, म बेच्दिनँ। अब पहिला त्यो पोहोरको नाफा खान साथ जति बेचेँ बेचेँ, अब बाँकी चाहिँ बेच्दिनँ कुरा। त्यो नाफा त्यो पोहोरको बोनस लिएँ नि, त्यसपछि इमिडिएटली बेचेको थिएँ 515तिर होइन, अनि इमिडिएटली भोलिपल्टै त्यसपछि त्यसलाई बेच्दिनँ। अब त्यो सबै बेचेर राख्ने के त भने फेरि अब कि चाहिँ उनी राख्नु, जिएफएलै राख्नु पर्यो। अब जिएफएलमा सबै लागेका छन्, अब डर लाग्छ तर जिएफएलमा दिएन, बढ्यो भने त ठिकै छ, बढेन भने के हेर्ने, मेरो त टाउको ठोक्नु बाहेक त केही उपाय छैन। बढ्यो भने त ल ठिकै छ ल, त्यो बढ्ने ठाउँ पनि छ। अब त्यहाँ सब दिनको त्यत्रो त्यत्रो कारोबार हुन्छ, बेला मौका हाम्रो दिपेन्द्रजीले सर्किट पनि लगाइदिन्छन्, बेला मौका लगाइदिन्छन्, ल सर्किट भनेर लगाइदिन्छन्, अब त्यो बेला मौका लगाइदिन्छन् होइन। तर बढेन भने के गर्ने त? अब त्यो चिज भोलिदेखि चाहिँ काम गरेन त्यो स्ट्राटेजीले भने के गर्ने? अनि त त्यसलाई त फेरि 3 वर्ष राख्नु पर्यो मैले, 3 वर्ष त फेरि राख्नु पर्यो। अब कहिले त्यसले चाहिँ त्यसको सुध्रेर आउने, नै जहिलेसम्म सुध्रेर आउँदैन तहिलेसम्म राख्नु पर्यो। अब अहिलेको ऊ तात्या छ, वर्षको एकचोटि सबै स्टक तात्तिन्छन् भनेर त्यो त मेरो प्रिन्सिपल हो, त्यो हिसाबले तात्या छ। अब यो तातिएर अब माथि नै अब जान्छ कि के गर्छ, तातेको जसरी तातिरहेको छ त्यो त माथि नै जान्छ जस्तो लाग्छ कहिले कहिले त मलाई यसो हेर्दा। तर सधैँ त कति जाला भने जाला जस्तो लाग्छ क्या मलाई नि। जो त्यत्रो त्यत्रो किन्छन् यार, त्यत्रो त्यत्रो किताबहरू किन्छन्, नफेरि रिपोर्ट त्यस्तो प्रमिसिङ रिपोर्ट भयो भने हो, अब त्यो नै हुँदो रहेछ। अब के गर्ने, कुरो चाहिँ त्यो रह्यो। त्यो भएर मेरो चाहिँ ओभरअलमा चाहिँ समको सम छ, असार मसान्तको ब्यालेन्स र मेरो अहिले चैत मसान्तको ब्यालेन्स सेमको सेम छ। टोटल पोर्टफोलियो मेरो सेमको सेम छ, पैसा र मेरो ब्याङ्कमा भएको पैसा प्लस त्यो टिएमएसमा भएको चाहिँ it is एक लगभग सेम भनौँ न। यो वर्ष चाहिँ, यो वर्षको कुरो हेर्नुहोस्। अब त मैले अडिट रिपोर्ट पनि दिएँ तपाईँलाई, हेर्नुहोस् सज्जन ब्रदर, तपाईँको भन्नुहोस्, अब तपाईँको भन्नुहोस्।
प्रकाश सर।
हजुर।
तपाईँले ट्रेड गर्दाखेरि कस्तो खालको स्टक चुज गर्नुहुन्छ त्यो बारेमा अलिअलि
म कम किता भएको, कम किता भएको डाइरेक्ट फिनिस, अरू कोही गर्छिनँ।
कस्तो?
कम किता, किता कम हुनु पर्यो।
ए, किता कम भएको चाहिँ हेर्नुहुन्छ?
पन्त सर, अनि त्यो एनटिसीमा किता कम छ, एभरेस्टमा किता कम छ?
ए, किता कम छ, किता कम
एनटिसीमा कम छैन त किता। एनटिसीमा 92% सरकारको छ एनटिसीको, 7%
हो। 1 लाख एक।
किता खै त अहिलेसम्म जहाँको त्यहीँ छ त।
मात्रै एनआरटीको छ। एनटिसीमा किता कम छैन त, 92% सरकारको छ।
त्यो इन्भेस्ट होला नि सर।
त्यो आउँदैन बजारमा, त्यही बाँकी त्यो 8% आउने त हो नि।
त्यो त्यो त प्रकाश सर इन्भेस्ट।
एकचोटि बोनस दिएको बोनस कहाँ गयो?
त्यही 1 करोड 20-30 लाख किता त हो, 18 अरब भने।
दाइ
त्यसका बाहिर पनि त कडा कडावाला बाहिर हुन्छन् नि त, त्यसका बाहिर पनि त।
दाइ दाइ दाइ
जहाँको त्यहीँ।
होइन, यो जेसुकै कुरा गर्छ नि दाइको एउटा कुरो चाहिँ मलाई ठ्याक्कै मिठो लाग्यो, के चाहिँ भने नि, यो सर्किट हान्छन् न ठेगान हुन्छ न केही हुन्छ होइन। यसको बुलमा पनि हानिरह हुन्छन् यस्ता खालको चाहिँ सर्किट एक दुईवटा, बियरमा पनि हानिरह हुन्छन्, ठेगान हुँदैन। अन्त सर्किटमा हान्दा चाहिँ नमिठोसँग फसिन्छ नि, अनि त्यो कमाएको जति 2 वर्षदेखि बल्ल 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 गरेर जम्मा गरेको त सर्किट उल्टो हानिदियो भने चाहिँ अनि त्यसपछि गुमाएको क्या। यो चाहिँ साह्रै सही कुरा गर्नुभयो दाइ।
सबै स्टकको पालो आउँछ क्या, चिन्ता नगर्नुहोस्। मैले कतिपटक एउटै कुरा कतिपटक भन्नु, सबै स्टकको पालो आउँछ।
होइन दाइ, यो सर्किट हान्दा पनि बुलमा सर्किट हान्दाखेरि चाहिँ किन्ने मान्छे आउँदो रहेछन् है। यो बियरमा चाहिँ सर्किट हान्यो भने त्यो 50 किता, 100 किता, 200 किता, धेरै किन्यो भने 500 किता, त्यो कुन कुनको चाहिँ रुने हो भने त्यो 200-400 500 कितामा त्यति मात्रै आउँदो रहेछन्। मैले त मेरो अनुभव त्यो रह्यो दाइ।
अब खोइ मैले त सर्किट नै लगाउन पनि सक्दिनँ, सबै मैले किन्ने स्टकमा सेलरै त्यत्रो बसेको हुन्छन्, के गरे 40 हजार 50।
नमस्कार नमस्कार सरहरू नमस्कार।
नमस्कार ल देवराजजी भन्नुहोस् ल।
खै हात उठाएको तपाईँहरू तान्दै भएन, के को बारेमा बहस भइरहेछ भन्ने कुरो हो।
खै देख्ने आँखा कमजोर छ देवेन्द्रजी, अब डाइरेक्ट भन्नुहोस् अब।
डाइरेक्ट केही छैन, के हुने कुरा हुँदैछ बजारमा, भोलिको के हुन्छ हालत, पर्सि के हुने हो भन्ने।
आन्दोलनको कुरा हुँदै थियो, आन्दोलनको कुरा हुँदैछ, तपाईँ केही अपडेट छ?
अपडेट छैन खासै सर, आन्दोलनको कुरो हो, ठिकै हो, लगानीकर्ताको पक्षमा भएको आन्दोलन।
ल कसैसँग अपडेट छ भने आउनुहोस् न, भनिदिनुहोस् न यो आन्दोलनको अपडेट के छ त्यो भनिदिनुहोस्। झार सरसँग।
मोटामोटी मैले बुझेको चाहिँ लगानीकर्ताको पक्षमा भएको आन्दोलन सबै कुरा राम्रै हुन्छ, त्यसलाई नेगेटिभिटी लिनु चाहिँ आवश्यक छैन भन्छु म।
त्यो त डेफिनेटली,
कति साथीहरू चाहिँ आन्दोलन बेकार हो, मार्केट बन्द गर्नु हुँदैन, दुनियाँ कुरा भन्नुहुन्छ, तर लङ लास्टिङ ओभरअल हेर्ने भने आन्दोलन लगानीकर्ताको पक्षमै हो, लगानीकर्ताले गरेका आन्दोलन हुन्, त्यसमा सबै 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 थोर बहुत लाभ हामीले पनि लिन सकिन्छ भन्ने मान्यता चाहिँ मेरो हो।
त्यो त डेफिनेटली, तर
हजुर।
हो, त्यो त्यसमा दुईमा त्यो एकदम I join hand with you, तपाईँले भनेको सही हो। मैले I endorse this your view.
मतलब मैले यो भन्नुको कारण चाहिँ अघि साथीहरूले धेरै पटक कति साथीहरूले चाहिँ आन्दोलन गर्नु बेकार हो, मार्केट बन्द गर्नु हुँदैन, यो सबै झोले प्रविधि हो, उनीहरूको आफ्नै हेरेर गरेका हुन् भन्ने प्रश्नहरू आएको थियो क्या दिउँसोको तालमा, त्यही कारणले मात्रै भनेको हो।
फेकेहरूले हेर्नु देवेन्द्रजी, यहाँ फेकेहरूले आएर के के भन्छन् तिनको ठेक्का लिएर सकिँदैन हेर्नुहोस्।
तर त्यो साथीहरूलाई चाहिँ, उहाँ साथीहरूलाई चाहिँ म एउटा मात्रै क्वेसन गर्न चाहन्छु, नीतिले थिचिएको बजार भनेर तपाईँले स्वीकार गर्नुहुन्छ कि हुन्न भन्ने यो एउटा मात्रै क्वेसन राख्छु, त्यसपछि उहाँले आन्दोलनलाई
एउटा फेके आएर केले रे, केले रे, केले थिचेको बजार रे?
नीतिले थिचिएको बजार छ अहिलेको परिवेशमा भन्ने मात्रै कुरो हो।
ए नीति, नीति पोलिसीले, पोलिसी अङ्ग्रेजीमा पोलिसी, पोलिसी
त्यो क्वेसनको एन्सर चाहिँ उहाँ आफैले एकचोटि मनन गरोस् अनि मात्रै बाँकी कुराको खण्डन गरोस् भन्ने मेरो विचार हो। हेर्नु
कुरो त्यो हो। यहाँ फेकेहरूले कुन कुनले आएर के के भन्छन् सबको ठेक्का लिन सक्दिनँ म।
सन्जु बाबा के छ?
तर
सन्जु बाबा टोपी ढल्काएर भन्नुहोस्, अहिले ठिक छौँ हामी कि 5%मा छौँ कि? ठिकै छ, 5%मा भयो नि केही फरक परेन। अब बेलुकीको टाइम हो, अफिस टाइम क्लोज भइसक्यो होइन त? आज गुड स्याटरडे पनि हो के।
ए उता उता रुम खुला रहेछ, मर्ज गर्ने हो,
उता कता सिप्रोको
मर्ज गर्ने हो।
कुन रुम?
होइन, त्यो अर्को कुन चाहिँ रुम, कुन चाहिँ रे त्यो त थाहा भएन।
कुन खोल्या छ भन्नुहोस् त?
देखे पख्नु है त, म हेर्छु, मेरोमा देखिएको छैन।
सिप्रोको दरबार खुल्या छ एउटा,
दाइले देखाउँछ, हामीलाई देखाउँदैन फेरि।
अर्को लभ गुरु खोल्या छ। ए होइन, के हो, उता मर्ज नगरौँ, बरु यतै तानौँ। सिप्रोको दरबारमा चाहिँ त्यहाँ ऱ्याप जाँदैछ, हेर्नुहोस्।
हो, सिप्रोको दरबार खुल्या रहेछ, सिप्रोको दरबार खुल्या रहेछ।
त्यहाँ चाहिँ एकदमै ऱ्याप जाँदैछ। ऱ्यापतिर चाहिँ मेरो अलि ध्यान जाँदैन, बरु केही तलमाथि बजारको बारेमा या बौद्धिक बहसहरू गरौँ दुई चारवटा, त्यही नै सही हुन्छ। ऱ्यापै गाएर त हामी लगानीकर्ताले के गर्ने होइन? तल
त्यति अवस्था त आएको छैन के, त्यस्तो अवस्था ऱ्याप गाएर गाना गाएर रेकर्डिङ सुनाएर बस्नुपर्ने अवस्था त छैनौँ के।
बरु मार्केटको बारेमा यसो दिव्य ज्ञानहरू छर्नुहोस् प्रकाश
हो।
प्रकाश सर, प्रकाश सर, इलाममा त अनि के हो, मिलन लिम्बूलाई त निर्वाचन आयोगले कारवाही गर्छु भन्छ त, के हो?
दाई।
सिफारिस गर्यो अरे त, अनि के हो?
हो, बरु यो पनि जाओस्।
के गरेछ के अब ऊ चाहिँ गरेछ के, फटाइ नै गरेछ के,
कारबाही गरे पनि त्यही 2-4 हजार तिराउँछ अनि छोडाउँछ।
सिफारिस गर्यो अरे त, अनि रासोपालाई उम्मेद्वार मिलन लिम्बूलाई कारवाही गर्न निर्वाचन आयोगको निर्देशन भनेर भनेछ त अनि।
कारबाही त्यही कारबाही त गर्छ, त्यो 8-10 हजार तिराएर छोडाउँछ।
के गरेछ के, फटाइ चाहिँ गरेछ के, त्यसले फटाइ चाहिँ गरेछ के,
त्यो ऊ भएको त्यो मत मत
पार्टीको चाहिँ तपाईँको लोगो लाएर चाहिँ निर्वाचन दिन गएछ, अनि त्यो के गरेको सर?
मत मतदान गर्ने बेलामा
त्यो के हुन्छ हौ कारवाही?
थोरै लोगो लगाएको हो।
ल सुन्नुहोस् सरहरू, एउटा क्वेसन गर्छु म है।
ओके।
तपाईँ हामी जुनसुकै पार्टीमा आस्था राख्छौँ त्यो फरक पाटो रह्यो, तर अहिलेको माहौल र परिवेशलाई हेर्दा अब अहिलेकै तातो कुरा भनौँ न, इलाम उपनिर्वाचन 2 को कुरा गरौँ। हामी यहाँ अहिले स्पिकर प्यानलमा 6 जना रहेछौँ। सबैले चाहिँ कुनै पक्ष नलिई एकदमै स्वतन्त्र न्युट्रलमा बसेर हेर्नु पर्दा चाहिँ कसले जित्छ एउटा क्वेसन भयो। दोस्रो क्वेसन कसले जित्दा ठिक होला, ल यो क्वेसन राखेँ। प्रकाश सर भन्नुहोस्,
यसमा कसले जित्दा ठिक होला र
कसले जित्छ होला?
कसले जित्छ होला? अब यो भनेको this will be a purely अब भोलि कुन स्टक बढ्छ भने जस्तै हो हेर्नुहोस्।
हो, विशुद्ध एकदमै हाम्रो आकलन मात्रै है, यसमा फेरि कसैको पक्ष लिएर बोल्न चाहिँ यो बेकार हुन्छ।
अब भोलि कुन स्टक बढ्छ, भोलि कुन स्टक बढ्छ, कुनले सर्किट हान्छ भने जस्तै हो यो भन्नु भनेको।
होइन न, त्यो कुन स्टक भन्दा नि भोलि चाहिँ नेप्से बढ्छ कि बढ्दैन भन्ने खालको चाहिँ हो।
अब किन
कुन स्टक त त्यो फरक भयो, त्यसमा बायस हुन सकिन्छ।
ल ल नेप्से बढ्छ कि बढ्दैन भने अब कुनले जित्छ भन्ने चाहिँ त्यो चाहिँ अब ती रत्नपारको सुखालाई गरेर सोध्नु पर्यो नम्बर एक।
हो,
तर एउटा फन्डामेन्टल्ली हेर्दा चाहिँ यसको चाहिँ जित्ने सम्भावना चाहिँ छ भन्दा चाहिँ अब फेरि मलाई त्यहाँको राम्ररी भूगोल पनि थाहा छैन क्या।
हजुर
म जान त गएको छु, एक फेर गएको छु, म इलाम बजारमा बसेको हो, 2 दिन बस्या हो, एक दिन ट्रेनिङ गरे हो, एक दिन घुमेर त्यो माथि त्यो टावर सावरमा गएर चिया बगानमा फोटो सोटो खिचेर फेसबुकमा पोस्ट गरे हो।
हजुर
तालिम सालिम बिहानै बिहानै सकिदिएको तालिम सालिम जिल्ला स्वास्थ्य कार्यालय बिहानै 8 बजीदेखि नै सबैलाई बोलायो, ल 8 बजी आउनुहोस् तपाईँहरू सब भनेर ब्रेकफास्ट होटलमा खाना गरेर 10 बजीसम्म ठेल्ने, त्यहाँ भाषण ठेल्ने। अनि त्यसपछि ल ल ल अब तपाईँहरू यो गर्नुहोस् भने आफू चाहिँ डाइरेक्ट चिया बगान फोटो खिचेर उसमा हाल्नलाई गएको।
हजुर
काम पनि सकिसकेको थियो भनौँ न, अघिल्लो दिन पनि भएको थियो, भोलिपल्ट नै त्यो छिटै सकिदिउँ न त भनेर उनीहरूले पार्टिसिपेन्टले पनि भनिरहेको थिए, सर यो छिटै सकौँ सर, हामी बिहानै आउँछौँ, 8 बजी नै आउँछौँ, यसलाई छिटै सकौँ सर, हाम्रो कहाँ जानु छ के जानु छ भन्दै थियो।
हजुर।
यसलाई सकौँ भने सकौँ मलाई नि। अनि साथी त्यसलाई यसो त्यहाँको हाकिमलाई बोलाएर त्यो समापन गराएर, समापन भाषण सासन गराएर ट्याक्क ल ट्याकटुक गरेर ल भयो है भनेर भत्ता सत्ता त्यहाँको एकाउन्टेन्टले सब बाँडिहाल्यो, भत्ता सत्ता बाँडिहाल्यो। ल मलाई त्यो रिसिप्ट दिनुहोस् भनेर रिसिप्ट रिसिप्ट सिसिप्ट बोकेँ, त्यो अर्को उसले बोक्यो रिसिप्ट, ल रिसिप्ट राख्नुहोस् है यो सबै पछि फर्स्ट गर्नुपर्छ भने अनि त्यसले बोक्यो रिसिप्ट बोकेर।
पोइन्टमै जाउँ न प्रकाश दाई।
अब कुरो चाहिँ त्यही, अब भोलि कसले जित्छ भन्नु र भोलि को नेप्से बढ्छ बढ्दैन भन्नु कुरो एउटै हो। हेर्नुहोस्, अब
हजुर, कसले जित्दा ठिक होला?
विष्णु बस्यालजी जसरीले भनेर ल यो चाहिँ घट्छ अथवा बढ्छ भनेर मैले जुन आफूलाई थाहा छैन त्यो मैले त्यो चाहिँ भन्न सक्दिनँ। हेर्नुहोस्, मैले सक्दिनँ त्यो चाहिँ, मलाई आफूलाई थाहा नभएको कुरो मैले भन्न सक्दिनँ, मेरो मुखबाट निस्केन।
हजुर, फिनिस, ठिक छ,
हेर्नुहोस्, अब कसले जिते हुन्थ्यो हो, अब कसले जिते हुन्थ्यो भन्ने कुरा चाहिँ Think globally, act locally.
फिनिस।
त्यहाँको जनताको आवश्यकता के छ त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने मान्छेले चाहिँ जित्न सक्नु पर्यो।
हो
तनहुँको भए मैले भन्थेँ, हेर्नुहोस् त्यो उसमा त मैले तनहुँ एकको त उपनिर्वाचन त्यहाँ नि भयो हो नि। मैले भने गोविन्द भट्टराईले जित्छ भनेकै हो त, अब भएन, फेल खाएँ, म फेल खाएँ।
हो हो।
अब मामा घर, मेरो त तनहुँ त मामा घर भन्ने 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 उसले जबरजस्ती मामा घर बनाइदिए। त्यो हाम्रो सोनाबारी जबरजस्ती मामा घर, घर उनको गोर्खा होइन, ए तनहुँ त मेरो मामा घर भने उनको मामा घरै छैन तनहुँमा, तनहुँमा मामा घरै छैन।
ल ल, स्टप प्रकाश दाइ। ल स्टप प्रकाश दाइ, म दोस्रो व्यक्तिलाई क्वेसन सार्छु है।
ल सार्नु सार्नु सार्नुहोस् ल।
ल, यो प्रकाश दाईको कुरा पनि धन्यवाद है। एउटा सबैभन्दा मेन पोइन्ट चाहिँ उहाँको के चाहिँ चित्त बुझ्दो र राम्रो आयो भने त्यहाँको जनतालाई, त्यहाँको गतिविधिलाई हेरेर त्यहाँको विकास गर्न सक्नेले जित्नुपर्छ भन्ने एउटा मेन पोइन्ट हो, यो सही हो। मैले यो क्वेसन किन गर्न चाहेँ भने अहिले भइरहेको एउटा देशको एक पाटाको एउटा क्षेत्रको चुनाव हो र यो कुरा चाहिँ किन यहाँ स्टक मार्केटको छलफलमा गरियो भनेपछि चाहिँ देशको अर्थतन्त्र, विश्व अर्थतन्त्र र राजनीति यसको समागम चाहिँ एकदमै नजिक छ। यो राजनीति परिघटना तलमाथि हुँदा पनि हाम्रो सेयर बजारले पूर्ण असर गर्ने र लगायत विश्व अर्थतन्त्र र राजनीति चाहिँ एकदमै यसलाई चाहिँ निहालेर हेर्नुपर्छ र हामी जस्तो लगानीकर्ता भइसकेपछि चाहिँ यी घटना परिघटना पनि अलिकति केही न केही बुझिराख्नुपर्छ भन्ने मेरो मान्यताको हैसियतले यो क्वेसन राखे हो। त्यसको लागि धन्यवाद प्रकाश दाईलाई। यही क्वेसन चाहिँ म एसकेजीलाई राख्न चाहेँ, इलाममा कसले जित्छ र कसले जित्नुपर्छ, ल भन्नुहोस् एसकेजी।
हेलो, सुन्नु न है, म कुनै पनि पार्टीमा छैन है म, तर चाहिँ इलाममा चाहिँ सुवानले जित्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दा त्यहाँतिर अब हाम्रो घन्टी पार्टीको चाहिँ अलिकति सहकारीमा विवाद छ, हाम्रो अर्को मुडोको पनि त्यस्तै विवाद छ र यो विवादले गर्दाखेरि सुवानले चाहिँ जित्छ जस्तो लाग्छ है मलाई चाहिँ, तर म चाहिँ एमाले होइन है।
धन्यवाद धन्यवाद एसकेजीको एकदमै राम्रो आयो। जुनसुकै पार्टीमा हामी आस्था त राख्छौँ नै, त्यो स्योर हो,
हो सर, एक्ज्याक्टली एक्ज्याक्टली हो। यो अहिलेको माहौलले गर्दाखेरि चाहिँ मलाई सुवानले जित्छ जस्तो लाग्छ।
सबैको आस्था छ।
धन्यवाद।
धन्यवाद। कति हामी साथीहरू चाहिँ पार्टीमै पनि बसेर त्यहीँको पार्टीको सदस्यता लिएर त्यसमै सेवा गर्दैछौँ पनि हो, यो कोही दुई मत छैन। तर हामी जस्तो चाहिँ अलिकति नयाँ जेनेरेसनको भनौँ, नयाँ सोच लिएको युवाहरूले चाहिँ केही न केही गलत र साँचो चाहिँ छुट्याएर हेरौँ। अहिलेको धरातल र अहिलेको परिवेशलाई अलिकति एकचोटि चिरफार गरौँ। जुन चाहिँ बाजेको पालाको बाउको पालाकोलाई नै पछ्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिलेको समय अनुकूल हामी चल्न सकौँ।
अहिले देवेन्द्रजी त्यस्तो पनि छैन, मेरो बाबुले चाहिँ घिउ खायो मैले नि घिउ नै खान्छु, म पनि त्यसमा भोट हाल्छु भन्ने अहिले चाहिँ अहिलेको युवा जेनेरेसन त्यो छैन। अहिलेको युवा जेनेरेसन चाहिँ छैन क्या।
हो हो हो
अब जुन पहिला जुन एकदम क्या संस्थागत भोट हाल्ने क्या, एमाले भनेपछि एमालेमा मरिन्जेलसम्म हाल्ने, काङ्ग्रेस भनेपछि मरिन्जेलसम्म मर्ने बेलासम्म काङ्ग्रेसमा हाल्ने। अब त्यो उसको चाहिँ त्यो जेनेरेसनको चाहिँ लगभग अब आधी फिनिस भइसके। अब त नयाँ जेनेरेसनहरू आएछन्, नयाँ धेरैजना त 18 वर्ष पुगेछन् नि अहिले होइन, धेरैजना त
हो हो प्रकाश दाइ, म यसैले क्लियर गर्दै थिएँ, तपाईँले फेरि बिचमा आउनुभयो एकैछिन, ल फेरि तपाईँको पालोमा म अहिले
हो भन्नुहोस् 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 भन्नुहोस्।
यो चाहिँ किनभने चाहिँ अहिलेको जस्तो हामी जस्तो युवाहरूले नै अलिकति धार परिवर्तन गर्न नसकेर भनौँ या समय अनुकूल चल्न नसकेर चाहिँ देशको स्थिति यो हालतमा नि पुगेको हामी दोषी छौँ भन्नेमा म चाहिँ कुनै पनि त्यो हालतमा होइन भन्न सक्दिनँ। हामी चाहिँ अलिकति त्यही पहिलाकै चाहिँ पछ्याएर हिँड्दैछौँ कता कता भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा हामीले अहिले चाहिँ सोच परिवर्तन गरौँ, नयाँ कुनै प्र्याक्टिस गरौँ भन्ने चाहिँ मेरो विचार हो है। यही कारणले मात्रै यो क्वेसन यहाँ लिएको। ल यही क्वेसन सेम शर्माजीलाई क्वेसन राखे। शर्माजी जानुभएछ के अरे, अर्को साथी आउनु भएको छ खेलाडीजीलाई। इलाम उपनिर्वाचन 2 मा कसले जित्छ र कसले जित्नुपर्छ तपाईँको विचारमा भन्नुहोस्। तलको साथीहरू कोही हुनुहुन्छ भने माथि आउनुहोस्, हात उठाउनुहोस् है।
मलाई अधिकार छैन रहेछ, हात उठाउनुहोस्, तपाईँहरू आउनु सक्नुहुन्छ, नत्र मलाई अधिकार पनि।
ओके सर, ओके, म तनाउला, के टेन्सन।
ल खेलाडीजी भन्नुहोस्।
ल ल देवेनजी, म तपाईँलाई पनि मोडरेटर बनाइदिन्छु, मेरो मोडरेटर, म तपाईँलाई पनि मोडरेटर बनाइदिन्छु, तपाईँलाई पनि बनाइदिन्छु।
ल धन्यवाद है प्रकाश दाई। खेलाडीजी भन्नुहोस्, तपाईँ व्यस्त हुनुहुन्छ भने तपाईँ एकछिन बस्नुहोस्। म सन्जुजी, सन्जु बाबाजी ल भन्नुहोस्, यही क्वेसन तपाईँले सुन्नु भएको छ।
हाम्रो ओम प्रकाशजी आउनु भएको छ नि,
सन्जुजी पनि फिनिस, सन्जुजी फिनिस, उहाँ बोल्नु भएन।
ओम प्रकाशजी, ऊ ह्यान्जो ब्रदर छ, ओम प्रकाशजी हुनुहुन्छ।
ल ल ल, मेरो ह्यान्जो लुङ्गा आउनुभएछ। ल ल सेवारो है ह्यान्जो लुङ्गा, हामी चाहिँ एकदम लुङ्गा लुङ्गा भन्छौँ है। तपाईँहरूलाई अब कस्तो लाग्छ लुङ्गा भन्ने शब्द चाहिँ एकदमै रेस्पेक्टेबल, कसैलाई चाहिँ एउटा उपनामले बोलाइने सम्बोधित शब्द हो है, यसको लागि क्लियर हुनुहोस्। लुङ्गा, दाजु, सर, हजुर भने जस्तै हो एउटा शब्द। ल ह्यान्जो लुङ्गा भन्नुहोस्, इलाम उपनिर्वाचन अहिले भइरहेको समाप्त भयो, त्यसमा कसले जित्नु पर्थ्यो, कसले जित्छ, यो दुईटा क्वेसनको एन्सर दिनुहोस्। ह्यान्जो लुङ्गा।
ह्यान्जो ब्रदरले पास भनिदिन्छ, पास भनिदिन्छ। ह्यान्जो ब्रदरलाई सोध्नुपर्ने क्वेसन चाहिँ यो धर्का चाहिँ माथि जान्छ कि तल जान्छ भनेर सोध्नु पर्ने आफ्नो सब्जेक्ट कहाँ अब ऊ पढाएको मान्छेलाई, कमर्स पढाएको मान्छेलाई कहाँको त्यो आर्ट्सको इङ्ग्लिसको क्वेसन त्यो भएन नि त।
ठिक छ, ठिक छ, ठिक छ। ह्यान्जो लुङ्गा व्यस्त हुनुभएछ, ठिकै छ।
ऊ हाम्रो ओम प्रकाशजी हुनुहुन्छ नि, ओम प्रकाश
मैले भन्नुको अर्थ चाहिँ यो घटना परिघटना र देशको राजनीति अर्थतन्त्र सबैका चाहिँ थोरै थोरै ज्ञान हामीमा भयो भने चाहिँ हाम्रो सेयर बजारलाई चाहिँ हामीले लगानी गर्न लगायत विभिन्न कुरामा हामीलाई थोरै हेल्प हुन्छ है। यो चाहिँ मेरो आफ्नै विश्वास हो, यहाँहरूले आफ्नो तरिकाले लिन सक्नुहुन्छ।
हुन्छ।
ल सज्जनजी भन्नुहोस्, सज्जनजी आइपुग्नु भएछ। इलाम उपनिर्वाचन 2 मा कसले जित्छ र कसले जित्नु पर्थ्यो, तपाईँको विचारमा के लाग्छ?
सजन बदल त 50-50 भनिदिन्छ, 50-50 भनिदिन्छ, मलाई थाहा छ। 50-50। अब त्यहाँ
ठिकै छ, उहाँ पनि फिनिस।
हाम्रो ओम प्रकाशजी हुनुहुन्छ नि, ओम प्रकाशजी हुनुहुन्छ नि, ठुलो होइन ओम
बिजुवा ठुल्दाई एकछिन एकछिन
हेलो हेलो,
प्रकाश। के छ ओम प्रकाशजी?
ल बिजुवा ठुल्दाई
हाई प्रकाश
ल
भन्नुहोस्,
सर।
तपाईँ चाहिँ झापाको मान्छे, ल तपाईँले चाहिँ ल यसको चाहिँ गर्नु त।
ल भन्नुहोस्, तपाईँ भनिदिनुहोस्, दायाँ बायाँ नघुमाई न्युट्रलमा बसेर एक सच्चा नेपाली नागरिकको हैसियतले एन्सर दिनुहोस्।
हाउ लुगा अनि हाम्रो लुगाले जित्दैन र?
होइन, तपाईँको सिर्फ तपाईँको विचार मात्रै,
अब खोइ हाम्रो लुगाले जित्छ भन्छन् सबैले। अब लुगाले जित्दा पनि के भयो र? अर्को त्यो मुढावाला लुगा नि हो हाम्रो लुगा।
नाम भन्नुहोस् न, नाम। सबै लुङ्गा छन्
अरू लुगा छन्, ऊ चाहिँ लुगा हो क्या लुगा। स्वाङ लुगाले,
तपाईँले भन्नुभएको। सुवाङ
स्वाङ लुगाले जित्नु पर्ने।
जित्छ भन्ने तपाईँको विचार है, तर कसले जित्नु पर्थ्यो भन्ने पनि दिनुहोस् न त।
अब त्यो लुगाले जित्नु अब जित्नु पर्थ्यो त कसले भन्ने हो, त्यो त गाह्रो छ।
ल ठिक छ, ठिक छ, त्यसको लागि क्विट।
त्यो चाहिँ पास गरेँ मैले।
ल स्टप।
हाम्रो कृष्णजी आउनु भएको छ, ल कृष्णजी, कृष्णजी आउनु
प्रदीपजी भन्नुहोस्, पहिला प्रदीपजी भन्नुहोस्, तपाईँले क्वेसन सुन्नुभयो होला।
ल।
प्रदीपजी के छ इलामको, कसले जित्नुपर्छ र कसले जित्छ भन्ने कुरो चाहिँ त्यसको एन्सर दिनुहोस्। तपाईँ व्यस्त हुनुहुन्छ भने ल म कृष्ण, हाम्रो कृष्ण ब्रोको तर्फ जान्छु। कृष्ण ब्रो, के छ इलामको बारेमा, ल कसले जित्छ?
पत्रकार पनि हो कृष्णजी, हाम्रो पत्रकार पनि हो, पत्रकार पनि हो होइन, उहाँलाई अलि धेरै अपडेट हुन सक्छ यसमा। ल भन्नुहोस् कृष्णजी।
कृष्णजी चाहिँ मेरो दोस्त है, तपाईँहरूलाई थाहा नहोला, हामीले चाहिँ थाहा छ।
यस्तो छ हो प्रकाश सर, नमस्कार है।
नमस्कार नमस्कार भन्नुहोस्।
यस्तो इलामको तपाईँलाई सेवारो हो।
अनि मलाई चाहिँ नमस्कार छैन, के हो पारा? अलि यो यस्तो भेदभाव गर्नुहुन्न है।
होइन, म आउँदैछु बिस्तारी। अब उहाँ माथि हुनुहुन्छ, अब अलिकति उमेरले पनि तपाईँलाई त सेवारो हो नि त।
ल त सेवाहरू ल भन्नुहोस्।
अनि यस्तो छ क्या हेर्नु सर, कस्तो इलामको चाहिँ यसो सरसर्ती पहिलाको विश्लेषण गर्दाखेरि चाहिँ नि तपाईँको चान्स चाहिँ अहिले डम्बर खड्काले मार्छन् कि जस्तो लाग्छ है मलाई चाहिँ। किनभने तपाईँको अहिले पूर्वतिर हाम्रो जहाँ पनि हेर्नुहोस् थोरै चाहिँ अब युवाले त बुझ्छन्, तर अलिकति बुढापाकाहरूमा चाहिँ यो तपाईँको जातीय फ्याक्टर पनि खेल्दो रहेछ क्या। त्यसले गर्दा चाहिँ तिनजना चाहिँ हुन त चारैजना उम्मेदवारहरू त राम्रै नै हुनुहुन्छ, तर थोरै थोरै के केमा विवादित भए तापनि सबैजना नै राम्रै लाग्छ मलाई। चारजना जुन जुन हुनुहुन्छ मेन मिलन लिम्बू, डेकेन्द्र थेगिम अनि सुवाङ पनि नयाँ हो, र डम्बर खड्का पनि तपाईँको काङ्ग्रेसबाट भए पनि अलिअलि यसो समाजसेवा, किनभने पहिला ताप्लेजुङमा नि आगो लागि हुँदा मेसिन पठाउने उहाँ यताउता गर्ने गर्नुभएको थियो। ताप्लेजुङमा पनि चाहिँ तपाईँको निर्माण व्यवसायी भए तापनि अलिअलि के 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 चाहिँ अब सानातिना त भइ नै हाल्छ, सबै चोखिएको त को हुन्छ र। र त्यसले गर्दाखेरि अहिले तपाईँको यसो विचार गर्दाखेरि चाहिँ तपाईँको अलिकति जातीय फ्याक्टरले पनि प्रभाव पार्दो रहेछ। यसो चुनावमा मैले पनि धेरै तपाईँको चुनाव नजिकदेखि निहालेको छु होइन, त्यसले गर्दाखेरि सम्भावना रहन पनि सक्छ। तर अब त्यहाँभित्र पनि अब काङ्ग्रेसमा पनि अलिकति दुईवटा काङ्ग्रेस जस्तै छ, अब त्यहाँभित्र खेलेन न फेरि खेलाइ भयो भने चाहिँ अलिक गाह्रो होला, नत्र चान्स चाहिँ उसको पनि छ। अब फेरि त्यसमा पनि अहिले तपाईँको पहिचानको मुद्दालाई चाहिँ सबैले चाहिँ साँच्चीकै आत्मसात गरेर चाहिँ मनमा मन मिलाएर चाहिँ गयो भने तपाईँको फेरि सुवाङको भोट चाहिँ त्यता काटिने सम्भावना रहेछ क्या। त्यो डेकेन्द्र थेगिमले चाहिँ काट्ने सम्भावना, सुवाङकै भोट काटिने, अनि मिलन लिम्बूले पनि उहाँकै धेरै काट्ने भनेपछि अलिक गाह्रो चाहिँ सुवाङलाई र डम्बर खड्का।
ल ठिक छ, ठिक छ, तपाईँको क्लियर भयो, कसले जित्छ भन्ने कुरो क्लियर भयो।
हजुर,
कसले जित्नु पर्थ्यो तपाईँको विचारमा?
अब जित्न त तपाईँको अब खोइ अब त्यस्तो उहाँहरू देखिएको छैन, अब त्यत्रो उहाँहरूको ठुलो चाहिँ नि त्यस्तो होइन। अब जित्नु पर्ने भन्दा नि अब एकजनाले जितेर त केही त्यहाँनिर अब पहिचानको हामी त अब राम्रो मान्छे, पहिचानको चाहिँ अलिकति कुरा सुन्ने खालको मान्छे त अब त्यही उहाँले थेगिमकोले नै जिते पनि केही छैन, ठिक छ होइन। तर अब पुरानो पार्टी भन्दा चाहिँ अलिकति नयाँले जिते चाहिँ केही हुन्थ्यो कि भन्ने हो।
ल ल फिनिस, तपाईँको फिनिस है।
कृष्णजी, यसैमा यही कुरामा कृष्णजी पक्नु है, यही कुरामा जस्तो त्यसले सङ्घीय उसमा त एक उम्मेदवार तलमाथिले त केही पनि फरक पार्दैन होइन, यहाँ उसमा त केही पनि फरक पार्दैन।
हो, त्यही हो, त्यही हो, त्यही भएर चाहिँ
तर यो त जुवाको लडाइँ मात्रै हो यो त होइन, नेताहरूको ठुला नेताहरूको शीर्ष नेताहरूको जुवाको लडाइँ हो यो त भन्ने मैले चाहिँ त्यसरी ल्याएको छु कि त्यसले चाहिँ केन्द्रीय उसमा केही पनि इक्वेसनमा समीकरणमा केही पनि फरक पार्दैन, त्यो एक भोटले
ल ठिक छ, ठिक। ल प्रकाश दाइ
त्यसले पार्दैन
एकैछिन है, प्रकाश दाइ।
केही पनि फरक पार्दैन।
सर, तर संसदमा थोरै आवाज चाहिँ उठ्न सक्छ। त्यो जुन त्यो केही नै ऊ छैन भने तापनि त्यति एउटा ऊ गयो भने चाहिँ माथिबाट एहे त्यहाँ पनि त्यस्तो चाहिँ रहेछ है, जनताले खोजेका रहेछन् है, त्यहाँको जनताले खोजेछन् है, मागेछन् है, अब सबैतिर लागु हुन्छ भनेर अरू जिल्लामा पनि चाहिँ थोरै जाग्ने सम्भावना हुनसक्छ।
हो। अब रासपाले जित्यो भने चाहिँ अर्कै हुन्छ, त्यसको माहौलै अर्कै हुन्छ।
हजुर,
84 मिसन 84 सफल हुन्छ अहिले यसमा नि जित्यो भने चाहिँ होइन,
हो, हजुर।
ल एकैछिन है प्रकाश दाइ, प्रकाश दाइ एकैछिन है, यो क्वेसन फिनिस गरौँ एकचोटि।
84 मिसन 84। ल भन्नु,
ल धन्यवाद कृष्णजीलाई।
ल ल ल गर्नु गर्नु।
कृष्णजीको एन्सर एउटा सान्दर्भिकै आएको छ। यसलाई ओभरअलमा बुझ्नु पर्दा चाहिँ अब एउटा जित्छ भन्ने क्वेसनमा चाहिँ काङ्ग्रेसले जित्छ होला भन्ने उहाँको आशा के अरे एन्सर रह्यो र जित्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँको पनि अलिकति परिवर्तित सोच र नयाँ अहिले हामीले युवाले चाहिँ चाहेको सोच नै आयो, जो चाहिँ अहिले अलिकति चेन्ज गरेर हेर्नुपर्छ, नयाँ कोही आउनुपर्छ भन्ने नै उहाँको आशा रह्यो समग्रमा, यसरी मैले बुझेँ। अब यही क्वेसन म मोहनजीलाई सोध्छु। मोहनजीलाई किन मैले यो सोधिराखेको छु भन्ने कुरा चाहिँ लक्ष्मी दाई, मोहनजी, रमिलाजी भर्खर आउनुभयो। देशको अर्थतन्त्र, विश्व अर्थतन्त्र लगायत देशको राजनीति घटना परिघटनालाई पनि हामीले नजिकबाट निहाल्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी एज अ लगानीकर्ता भएपछि हामी लाखौँको लगानीकर्ता, करोडौँको चाहिँ पोर्टफोलियो बोकेको छौँ र यही कुरामा पनि हामी चुकेको छौँ भने चाहिँ हामीलाई धेरै कुरामा असर गर्छ र हाम्रो पोर्टफोलियो चाहिँ एकदमै डाउन हुने कुरामा हामी विमति हुनु हुँदैन। यो सबै कुरालाई हामीले चाहिँ अलिअलि चाहिँ सकेसम्म वाच गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मोहनजी भन्नुहोस् ल, इलाम उपनिर्वाचन 2 मा कसले जित्छ र कसले जित्नुपर्छ?
सर सबैलाई नमस्ते। यो चाहिँ इलाममा चाहिँ अहिले कसले जित्छ भन्ने कुरा चाहिँ पहिलाको चाहिँ आकलन गर्ने हो भने नेपाली कङ्ग्रेसको ले चाहिँ मान्छेले भनिरहेछन् कि अहिले यति कति 100 कति मतले मात्रै हारेको। त्यतिखेर के थियो भने त्यतिखेरको चाहिँ सिचुएसनमा चाहिँ धेरै पार्टीहरू मिलेर एमाले एक्लै लड्दाखेरि त्यति हो होइन, त्यतिको महत्त्व फरक थियो। त्यो हुनाले अहिलेकोमा चाहिँ फेरि यता माओवादीले साथ दिया हुनाले चाहिँ सुभाष नेम्वाङको छोराले जित्ने जस्तो चाहिँ मलाई लाग्छ अहिले होइन। किन भन्दा अहिले यता चाहिँ माओवादीको साथ पाएको हुनाले उहाँले जित्छ जस्तो चाहिँ लाग्छ। जित्नुपर्ने चाहिँ मिसन 84 हो सर, जित्या हुन्थ्यो भन्ने चाहिँ
कहाँ माओवादीको त आफ्नै उम्मेदवार छ नि त्यहाँ, आफ्नै उम्मेदवार छ।
कहाँ हुनु?
छैन, छैन,
कहाँ हुनु?
छैन प्रकाश सर, छैन
माओवादीले समर्थन
एमालेलाई सहयोग गरे हो नि।
समर्थन।
Prakash sir finish finish finish, केही थाहा छैन।
फिनिस फिनिस राजनीतिमा फिनिस हो सर।
ए त्यसो भए त उसले जित्छ, नेमाङले जित्छ, माओवादीले सपोर्ट गरेको छ।
रमण धीरेन्द्र शर्मा भन्नेलाई उठाउने भनेको थियो माओवादीले, धीरेन्द्र शर्मालाई उठाउने भनेको
हार्यो हार्यो हार्यो, नेमाङ हार्यो है, हार्यो। अब
एकछिन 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 है सरहरू, एकछिन है, एकछिन है, एकछिन है, यहाँ उहाँको मात्रै एन्सर आउँदैछ, त्यसपछि हामी फेरि पालो पालो गरेर बोलाउन है।
थियो, पछि उठाएन।
ल सक्नुहोस् सक्नुहोस् मोहनजी।
ल ल सर, मेरो यति नै हो सर, मैले भनिहालेँ।
ल धन्यवाद धन्यवाद।
जित्नुपर्ने चाहिँ सर मेरो यति नै हो ल।
ल धन्यवाद मोहनजी।
यो अघि क्वेसन राख्दै हुनुहुन्थ्यो क्यारे, म अलिकति बिजी
माथि हाम्रो ल ल
रमिला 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 हाम्रो घुमन्तीजी, घुमन्तीजी चाहिन्छ, घुमन्तीजीको झापाकै सब थाहा छ, सब थाहा छ,
थिएँ।
ल रमिला घुमन्तेजी हो र नयाँ आइडीमा तपाईँ अनि कस्तो यार स्त्रीलिङ्ग र पुलिङ्ग भन्ने छुट्याउनु हुन्न क्या हो?
ए टु जेड थाहा छ। हो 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 हो, घुमन्तीजी त हो नि, घुमन्तीजी हो। म सही सब हेर्नु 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 सब मैले जाने
यो स्त्रीलिङ्गी आइडी राखेर तपाईँले के
त्यसो
रमिलाजी।
हामी जस्तो सुन्नुहोस् सुन्नुहोस् प्रकाश दाइ,
केही कुरा होइन, त्यसो केही कुरा होइन प्रकाश सर।
ल ल ल ल ल, घुमन्तीजी भन्नु त, घुमन्तीजी भन्नु त।
एकछिन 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 प्रकाश दाइ एकछिन है, घुमन्तेजी
यो क्वेसन घुमन्तीजीलाई सोध्नु न देवेनजी, हे त्यो सोध्नु न घुमन्तीजी।
म सोधिहाल्छु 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 प्रकाश दाइ, पक्नु न।
सुभाष नेम्वाङको छोराले जित्छ हौ, तपाईँहरू यताउता कुरै नगर्नु न, अरू केही हेर्नै पर्दैन, केही हेर्नै पर्दैन।
होइन, त्योभन्दा अर्को एउटा प्रश्न आयो, त्यो रमिला श्रेष्ठजीले चाहिँ घुमन्तेजी के तपाईँ हामी जस्तो ह्यान्डसम पुरुषहरूलाई देखेर ब्ल्याकमेल गर्नको लागि स्त्रीलिङ्ग आइडी राखेर आउनु भएको हो? यो एउटा क्वेसन रह्यो। दोस्रो क्वेसन कसले जित्छ र कसले जित्नु पर्थ्यो भन्ने कुरो रह्यो।
हुनुहुन्छ सर। सुवाङ नेम्वाङले जित्छ, त्यही सुवाङले नै जित्नु पर्ने हो। मेरो फिनिस, मेरो धारणा फिनिस, एक सूत्रीय माग हो मेरो।
ओके ओके Okay, thank you.
के अरे घुमन्ती सर,
हाम्रो सज्जनजी के भन्नुहुन्छ?
मेरो लागि अरू कोही छैन। मैले त पहिचानको
ल ल ल, स्टप स्टप घुमन्तेजी। ल सज्जनजी भन्नुहोस् यही क्वेसन।
के का स्टप पकाउने, के भएर स्टप गर्ने?
मतलब होइन, सबैले घुमाउँदै यही क्वेसन।
हुँदैन देवेन्द्र सर, घुमन्ती सरै हो हाम्रो अध्यक्ष, अनि अध्यक्षलाई स्टप बनाइदिन्छ तपाईँले।
अध्यक्ष नै
सज्जनजी भन्नुहोस्।
सरले बोल्नु सक्नुहुन्छ सरले अब।
घुमन्तीजी हो,
घुमन्तेजी,
अध्यक्ष नै घुमन्तीजी हो।
यो देवेन्द्रजीलाई तल पुऱ्याएर एकचोटि माथि लिएर आउनु न, अनि त्यसपछि स्टप हुन्छ कि के हुन्छ?
होइन होइन, देवेन्द्र सरले राम्रै गर्नुभएको छ।
देवेन्द्रजीले राम्रै कुरा त गरिरहनु भएको छ, पर्दैन देवेन्द्रजीलाई पर्दैन
त्यो गर्नु पर्यो।
यो क्वेसन चाहिँ सबैले यसो सोधि हेरेको, किनभने अब
पर्दैन।
देवेन्द्र सर, देवेन्द्र सर,
देशको परिवेश अनुसार हामी जानुपर्छ भन्ने हो।
देवेन्द्र सर, मैले अलिकति राखेँ।
लक्ष्मी दाई के भन्नुहुन्छ?
के अरे घुमन्ती सर, घुमन्ती सर, प्रकाश के अरे मलाई त्यो अघिसम्म चाहिँ नि त्यो के अरे सुभाष नेम्वाङको छोरोले जित्छ जस्तो लाग्थ्यो कि प्रकाश सरले भर्खरै सपोर्ट गरेदेखि चाहिँ हार्छ हार्छ जस्तो लाग्न लाग्यो।
ल भन्नुहोस् सज्जनजी भन्नुहोस्।
किन त्यो म त्यो के भने नि माओवादीले नि सपोर्ट गरेको छ, माओवादी, म त माओवादीको नि उम्मेदवार छ जस्तो लागेको छ त मलाई।
भन्नुको मतलब के हो सज्जनजी? प्रकाश दाई चाहिँ पनौती हो?
प्रकाश सरलाई हेर के भयो?
होइन त माओवादी उम्मेदवार छ जस्तो लाग्छ त मलाई त, उसले नि राम्रै चिज बोलिरहेको।
होइन ल हो ल, देशैभरि निर्वाचन भएर ल चाहिँ यता नि उता पनि ल थाहा नभए नि हुन्थ्यो, एउटा निर्वाचन भयो देशमा
अनि उसको माकुने सरको भोट पनि काटिन्छ सुवाङलाई, ए माकुने सरको भोट पनि पहिला पाएको थियो, अहिले काटिन्छ। कुरा त्यो छ नि त माकुने सरको।
ल ल यही क्वेसन अब लक्ष्मी दाईलाई सोध्छु।
माओवादीको भन्छन् सर, माओवादी।
माकुनेको चुनाव लडेको थियो प्रकाश सर, तपाईँले बुझ्नु पनि भएको रहेछ। माकुनेको चुनाव यसपालि पनि लडेको छ, पहिले पनि लडेको, यसपालि पनि लडेकै छ।
अनि त ए पहिला पनि लडेको थियो।
यसपालि जितबहादुर राई भन्ने छ, जितबहादुर राई भन्ने उठ्या छ।
ए
ल लक्ष्मी सर भनिदिनुहोस् जनतालाई इलामको बारेमा।
ए ल ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँ सरकार।
लक्ष्मी सर तपाईँको पालो आयो।
म खाना खाँदै।
आज राति 11 बजीदेखि भोट गर्ने रे प्रकाश सर इलाममा।
अब म मतदान अधिकृत होइन के अरे, म त्यो पार्टीका रिप्रेजेन्टेटिभ होइन। तिनले त अलि आफ्नो भोट घट्दै गएपछि न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै आउँछन् क्या। यो कहिले यो भएन भन्छ, कहिले आ कराउँछ, त्यो रक्सी खाँदै जान्छ, राति भएपछि रक्सी खाँदै जान्छन्, ए उता गएर 5% हानेर आउँछन्। अनि एउटा न एउटा न्यु खोजेर यस्तो
भोट भने त के अरे प्रकाश सर, भोट भन्दा त चितवनको जस्तो हुनु पऱ्यो क्या, च्याक्कै चपाएर खाइहाल्ने कि।
ल अशेषजी राख्नुहोस्, अशेषजी के भन्नुहुन्छ? ठ्याक्कै मन्दिरको फोटो राख्नु भएको रहेछ झ्याप्प लाएर। तपाईँ भन्नुहुनु भने तपाईँ पनि फिनिस भन्ने भयो है। ल मेरो बारेमा म पनि राख्छु है आफ्नो धारणा, सुन्न चाहनुहुन्छ भने नभए राख्दैन।
राख्नु राख्नु देवेन्द्रजी, राख्नुहोस् राख्नुहोस्, म छु सुन्ने।
अब होइन, यो क्वेसन घुमाउनुको अर्थ चाहिँ मैले अघि भने हामी जस्तो एउटा लगानीकर्ता भएपछि चाहिँ हाम्रो करोडौँको चाहिँ लगानी लगाएको छौँ र देश के भइरहेछ, देशमा कहाँ के हुँदैछ र विश्व बजार के हुँदैछ, देशको अर्थतन्त्र कस्तो छ, देशको राजनीतिक घटना परिघटना, यो पनि हामीले थोरै थोरै निहाल्न सक्यौँ भने हाम्रो चाहिँ यो पुँजी बजारमा पनि थोरै सपोर्ट हुन्थ्यो।
ल राख्नुहोस्।
हामीले चाहिँ आफ्नो लगानीलाई चाहिँ त्यही अनुसार नै त्यही अवस्थामा ढाल्न सक्थ्यौँ भन्ने हेतुले मात्रै यो क्वेसन घुमाएको हो। मलाई लाग्छ इलाममा म पनि नयाँ युवा नै हो, अब प्रकाश दाइ कति।